नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी पूर्वीय दर्शनमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका, ज्योतिष विद्यालाई अगाडि बढाउँदै आउनुभएका अध्येता अनुसन्धानदाता ज्योतिषविद हरिप्रसाद सोडारीसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। निकै लामो समयको अन्तरालपछि हामी संवादमा जुटेका छौँ। मूलतः आजको संवादमा हामी तन्त्र मन्त्रको उत्पत्ति अथवा भूतप्रेत धामी झाँक्री र यो तन्त्र मन्त्रको उत्पत्ति कहाँबाट कसरी भयो र यसको प्रयोग कसरी भयो, आजपर्यन्त यो प्रयोग भइरहेछ छैन, कतिपय वैदिक सनातन धर्ममै छौँ भन्ने, हिन्दू धर्ममै छौँ अथवा हाम्रै यो परम्परालाई अँगालेका छौँ भन्नेहरूले पछिल्लो समय झारफुक, धामी झाँक्री र यो जुन तन्त्रमन्त्र परम्परा छ त्यसमाथि काहीँ कतैबाट प्रहार गरेको जस्तो सुनिन थालेको छ। धामी झाँक्री, तन्त्रमन्त्र, झारफुक भन्ने यो रूढिवादी परम्परा हो, यो पैसा कमाउनका लागि गरिएको हो, यो कुनै विश्वास गर्ने आधार होइन भनेर प्रहार गरिएको छ। हो, यदा कदा झारफुकका नाममा अथवा माता चढेको नाममा अथवा केही भएका यस्ता नाममा चाहिँ अलिकति व्यावसायिक रूपले पैसा कमाउनका लागि यसको दुरुपयोग गरियो होला, तर समग्रमा किन यसरी प्रहार गरिएको छ? हामी यही समुदायमा, यही परम्परामा हुर्किएकाहरू नै यसमाथि प्रहार गर्न दत्तचित्त भएर लागेका छौँ। यो किन भइराखेको छ? हामी यसको उत्तर खोज्नेछौँ। यसले गर्दाखेरि हाम्रो वैदिक सनातन धर्म, हिन्दू धर्ममाथि जे जसरी पराई धर्महरूले प्रहार गरिरहेका थिए, आक्रमण गरिरहेका थिए, तिनीहरूलाई झन् थप बल पुग्ने सम्भावना देखिएको छ। जुन हाम्रो रीति थियो, परम्परा थियो, संस्कृति थियो र जसलाई हामीले आजसम्म आफ्नो भनेर चाहिँ संरक्षण गर्नुपर्नेमा सधैँभरि हेयको दृष्टिकोणले हेऱ्यौँ, त्यसमाथि हामीले नै प्रहार गऱ्यौँ भने त्यो अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा मेरो हातमा एउटा पुस्तक छ, शिवलिङ्गभित्रको विज्ञान, जसको लेखक हरिप्रसाद सोडारी नै हुनुहुन्छ। यो पुस्तकका बारेमा मैले सबैभन्दा पहिला सुरुवातमै उहाँसँग अन्तर्वार्ता गरेँ। जुन कुरा यो पुस्तक प्रकाशनमा आएर बजारमा आएकै चुरो कुरोको त्यो अन्तर्वार्तापछि थियो र यहाँ उहाँले एउटा मसानको बारेमा बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। मसान नै विश्वविद्यालय भनेर उहाँले चित्रित गर्नुभएको छ तन्त्र मन्त्र गर्नेहरूका लागि भनेर। त्यसकारण पनि म आज झारफुक, तन्त्र मन्त्र, धामी झाँक्रीका बारेमा उहाँसँग जान्ने प्रयासमा छु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ, हार्दिक प्रणाम छ।
हस्, धेरै धेरै धन्यवाद।
अब सौभाग्य नै भनौँ, यो पुस्तक बजारमा आउनुभन्दा अगाडि जुन आउने तयारीमा थियो त्यति बेला मैले यहाँसँग पुस्तकका बारेमा पढ्दै नपढिकन संवाद गरेका थिएँ।
हजुर, हो, पहिलो अन्तर्वार्ता नै हजुरसँग थियो।
पहिलो अन्तर्वार्ता नै मैले गरेका थिएँ। फेरि आज म यो पुस्तक समाएर यहाँको अन्तर्वार्ता लिँदैछु।
हजुर हजुर।
खासमा अहिले यो हाम्रो झारफुक, धामी झाँक्री, तन्त्रमन्त्र, यी साधना यस्ता परम्पराहरूमाथि आक्रमण हुन थालेको जस्तो आभास हुन थाल्यो। त्यसकारण यहाँबाट केही कुराहरू चाहिँ बुझौँ भनेर म यहाँ आएको। यो तन्त्र मन्त्र, झारफुक, धामी झाँक्री परम्परा एक आपसमा जोडिन्छ अथवा तन्त्र मन्त्रको उत्पत्ति कहाँ भयो र कसरी भयो, मैले यहाँबाट सुरुवात गरेँ।
तन्त्रको जरोमा जाँदा तन्त्रलाई बुझ्ने यदि प्रयत्न गर्ने हो भनेदेखि महादेव र पार्वतीसम्म पुग्नुपर्छ। महादेवले पार्वतीलाई दिएको उपदेश र यो उपदेश ठिक छ भनेर स्वीकृति विष्णुले दिए। यो घटना कहाँ घटेको थियो त भन्दा नेपालकै दोलखा जिल्लाको जुन गौरीशंकर हिमाल छ त्यहीँ नै यो घटना घटेको थियो।
तन्त्र मन्त्र त्यहीँबाट उत्पत्ति भयो।
त्यहीँबाट नै तन्त्रको सुरुवात भएको हो। र अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ यतिको विकास अथवा यति मानव पाइयो भनेदेखि अहिले दोलखा, सोलु यो क्षेत्रमा चाहिँ धेरै यति पाइन्छन् भनेर प्रातः स्मरणीय योगीराज नारायणनाथ महाराजले पनि भन्नुभएको छ। यदि सर हजुरहरू सगरमाथा बेस क्याम्प जानुभयो भनेदेखि त्यहाँ बेस क्याम्पमा चाहिँ अहिले पनि यतिको हात, खुट्टा, टाउको त्यो कुनै एउटा गुम्बामा छ भनेर सुन्न पाइन्छ। त्यो मात्र होइन, दोलखाको मलाई लाग्छ गौरीशंकर गाउँपालिकाको त्यो गाउँको नाम चाहिँ बिर्सेँ मैले एउटा, त्यहाँ यतिका सन्तान भन्ने नै अहिले पनि चर्चा छ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यहाँ कुनै परिवारलाई चाहिँ यतिको सन्तान भनेर भनिन्छ। यो त बुझ्नका लागि गौरीशंकर गाउँपालिका त दोलखा जिल्लामा पर्छ, त्यहाँ गएर बुझ्दा पनि यो कुरा पत्ता लागेछ। र त्यहाँका हाम्रा हिमाली तन्त्र जुन छ, हिमालका क्षेत्रमा जति पनि लामाको होस् अथवा बौद्धको होस् अथवा बोनको होस्, त्यहाँ हाम्रा हरेक धर्मशास्त्रहरूमा चाहे त्यो त्रिपिटक भनौँ, वेद भनौँ अथवा मुन्दुम भनौँ, यिनीहरूमा तन्त्रको चर्चा छ, यन्त्रको चर्चा छ। पहाडी क्षेत्रमा ब्राह्मण इतर परिवारमा, अझ भन्नुहोस् राई लिम्बू परिवार, गुरुङ, तामाङ, यी परिवारमा तन्त्रको अहिले पनि उत्तिको जरो छ। काठमाडौँ उपत्यका जहाँ आदिमकालदेखि नेवार बस्ती थियो, यहाँ पनि हेर्ने हो भने यहाँका मठ मन्दिरहरू पुरा तान्त्रिक रूपमा बनेका छन्। त्यो मात्र होइन, काठमाडौँलाई सुरक्षा गर्नका लागि यहाँ चार नारायणको विकास, सिद्धान्त विकास गरियो, चार के अरे बराहको, चार गणेशको, यसरी काठमाडौँ उपत्यकालाई नै एउटा तन्त्रले बाँध्ने काम गरियो। त्यो मात्र होइन, त्यति बेलाको नेपाल सबल होस्, सफल होस् र बाह्य आक्रमण भौतिक रूपमा पनि नहोस्, तान्त्रिक रूपमा पनि नहोस् भनेर नेपाललाई तन्त्रले बाँध्नका लागि तात्कालिक नेपालको सिमाना भनेको पूर्वमा दोलखा, दक्षिणमा मकवानपुर, उत्तरमा नुवाकोट रसुवा, यी जुन क्षेत्र थियो, पश्चिममा धादिङसम्मको यो क्षेत्रको लाई सुरक्षा गर्नका लागि भनेर 64 शिवलिङ्गको विकास गरियो। त्यो परम्परा कहाँबाट आयो, कहाँबाट सिक्यो भन्दा तिनै महादेव र पार्वतीबाट। किराँतहरूले के गरे, उनीहरूलाई पारुहाङ र सुम्निमाको रूपमा स्वीकार गरे। बौद्धहरूले वज्रयानको रूपमा त्यसलाई प्रयोग गर्दै आए। थारूहरूले के गरे भने थारूहरूमा तपाईँले देख्नुहुन्छ अथवा चौधरीहरूमा तपाईँले देख्नुहुन्छ, उनीहरूको आफ्नै प्रकारको तन्त्र छ।
त्यो सबै तन्त्रको उत्पत्ति चाहिँ गौरीशङ्करबाटै भयो, त्यहीँबाट फैलिएको हो।
त्यो गौरीशङ्कर नै नाभि हो। तन्त्रको जरो भनेकै अथवा तन्त्रको नाभि भनेकै गौरीशङ्कर हो र यसको जरो भनेको नै महादेव र पार्वती हुन्। र यसले के कुरा बुझाइरहेको छ भने तन्त्रमा, वेदमा प्राय गरेर धेरै संस्कारका कुराहरू हुन्छन्, शुद्धिकरणका कुराहरू हुन्छन्, जात वर्ग धर्म लिङ्गका कुराहरू हुन्छन्। तर तन्त्रमा त महादेवले पार्वतीले उपदेश दिएको भनेर भनिसकेपछि पुरुषले नि गर्नु हुँदो रहेछ, महिलाले नि गर्नु हुँदो रहेछ। यो अझ प्रजातान्त्रिक अभ्यास रहेछ भन्ने कुरा नि बुझिन्छ। यसरी तन्त्रको जरो भनेकै नेपाल हो, अझ गौरीशङ्कर हो, अझ हिमाली क्षेत्र हो। र अहिले पनि तपाईँले देख्नुहुन्छ भारतबाट विभिन्न साधकहरू नेपालमा आउँछन् र उनीहरूले यहाँको बाघ भैरवको मूर्ति यस्तो रहेछ, मुक्तिनाथ क्षेत्र यस्तो रहेछ, पाथिभरा देवी यस्ती रहेछन्, बडीमालिकामा यस्तो शक्ति हुँदो रहेछ भनेपछि बल्ल ग्वार्र नेपालीहरू दौडिने चलन छ। यसरी तन्त्रहरू भारतमा पनि त विभिन्न घाटहरू छन्, विभिन्न मूर्तिहरू छन्, तीर्थस्थलहरू छन्, के त्यहाँ साधना गर्न नमिल्ने हो र? तर तन्त्रको मूल जरो नै यहाँ हो र यहाँ चाहिँ तन्त्र सबभन्दा छिटो सिद्धि हुन्छ भन्ने कुरा भारतीयहरूले बुझेका छन् र त्यो कारणले गर्दा उनीहरू यहाँ आउँछन्। यसरी खास गरेर नेपाली समाज, नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली लवाई, नेपाली खुवाई सबैतिर तन्त्र जोडिएको छ। जस्तै तपाईँले देख्नुहुन्छ दौरा सुरुवाल लगाएको, चार तुना बाँधेको, तपाईँले नाथ परम्पराका साधु सन्तहरूले कार्तिकमा अथवा चैतमा फेरि लगाउँदाखेरिमा चारै दिशा बाँधौँ, आकाशै बाँधौँ, पातालै बाँधौँ, सबै बाँधौँ जो भन्छन्, उनीहरूले त्यही परम्परालाई स्वीकार गरेर हाम्रो लवाइमा पनि तन्त्र हुन्छ। त्यो कारणले गर्दा चौबन्दी चोलोको चारवटा तुना जुन छ यसले चारै दिशा बाँधेको हो। त्यो मात्र होइन, तपाईँले तिलहरी भनेको देख्नुहोला। तिलहरीमा के हुन्छ भने 5 खण्ड, 4 खण्ड भनेको 5वटा पार्ट हुन्छ र त्यो छेउछेउको भाग चाहिँ के गरे हुन्छ भने बाघको दाँत जस्तो गरेर उम्रेको हुन्छ। त्यो भनेको के हो भने तिलहरीमा बाघको जस्तो दाँत बनाएर तन्त्र जगाएर लगाउने चलन हुन्थ्यो। त्यो गरिसकेपछि बाह्य आँखा पनि लाग्थेन एउटा कुरा। अर्को तन्त्र प्रहार गरेर त्यो राम्री रूपवती युवती रहेछ भने कसैलाई कुनै तान्त्रिकले आफ्नो बनाउने प्रयत्न पनि गर्न सक्थेन। यसरी हाम्रो त लवाइमा पनि के छ भने तन्त्र छ। हाम्रो जीवन पद्धतिमा जस्तै घरको ढोकामा नै हेर्नुहोस्, हाम्रो घरको ढोका दुईवटा यसरी उगार्ने ढोका हुन्थ्यो, अहिलेको जस्तो एउटा ड्याममा लगाउने ढोका हुन्थेन। त्यो दुईवटा ढोकाको अर्थ के हो भनेदेखि एउटा शिव हो, अर्को शक्ति हो। त्यो एउटा ढोकालाई लात्तो हान्न हुँदैन नि, ढोकालाई लात्तो किन हान्न हुँदैन भने त्यो शिवशक्तिको स्वरूप हो। अर्को दैलाको ठेलामा बसेर कुरा नगर जो भनेर भन्थे नि, दैलाको ठेलोमा बेताल हुन्छ, त्यो जुन तेर्सेको काठ हुन्छ जसलाई हामी दैलाको ठेलो भन्छौँ, त्यो बेताल हो।
बेताल
बेताल त्यसले के गर्छ भने खुट्टा भित्र र बाहिर, दैलामा भित्र र बाहिर गरेर, ढोकाभन्दा भित्र र बाहिर खुट्टा गरेर बस्यो भने त्यो बेतालले बेपत्तासँग तपाईँलाई मानसिक रूपमा अन्धै पुर्याइदिइरहेको हुनसक्छ। त्यो भएर शिव र पार्वतीलाई त्यो बेतालले के गरेको हुन्छ, संरक्षण गरिरहेको हुन्छ। हाम्रो घरमा पनि तन्त्र हुन्छ भनेपछि घरमा तन्त्र छ, हाम्रो संस्कृतिमा तन्त्र छ भनेपछि हामी तन्त्रभन्दा अलग त काहीँ पनि हुन सक्दैनौँ। कुरा रह्यो नेपाली एकीकरण गर्ने पृथ्वीनारायण शाहले पनि तन्त्र प्रयोग गरेका छन्। उनीहरूलाई एकपल्ट चाहिँ वीर लाग्यो भनेर।
तर यस्ता कुरा अहिले कहीँ गरियो, पृथ्वीनारायण शाहले पनि तन्त्र प्रयोग गरेर सिन्धुलीगढीको लडाइँको चर्चा गर्यो भने कतिपय मान्छे चाहिँ ओठ लेप्राउने, हाँस्ने, नाक खुम्च्याउने, हामीलाई उड्याउने कुरा गरे जस्तो लाग्छ कि पत्याउँदै पत्याउन्न।
पहिलो कुरा चाहिँ के भइदियो भनेदेखि 62-63को आन्दोलनले के गर्यो त भन्दाखेरिमा राज संस्था चाहिँ धर्ममा अडेको छ। तर राज संस्था मात्रै फालिएन, त्यति बेला हिन्दू धर्मलाई नै फालियो। र त्यो बेलामा अभ्यास के भयो भने अहिलेका केटाकेटीहरू जो नयाँ जेनेरेसन छ यिनीहरूलाई पुरा हाम्रो धर्म यो टिको लगाउनु भनेको रूढिवादी हो, मन्दिरमा ढोग्नु भनेको रूढिवादी हो, मूर्ति पूजा गर्नु भनेको रूढिवादी हो, सबै रूढिवादीमा लिएर गएर थन्क्याइयो। उनीहरूको ध्येय के थियो? राज संस्था फाल्नु। तर उनीहरूले त्यो राज संस्थाको जरो कहाँ अडिएको छ त? धर्ममा अडिएको छ। त्यो पनि मूल चाहिँ कहाँ अडिएको छ त? हिन्दू धर्ममा। अनि हिन्दू धर्मलाई सिद्ध्याउनका लागि राम, कृष्ण, गौतम बुद्ध लगायतका पात्रहरू भनेका काल्पनिक पात्र। हाम्रै गाउँको एउटा पूर्व प्रधानमन्त्रीले के भन्यो भनेदेखि अब सधैँ भए बेलामा भने कि खुस्किया बेलामा भने उनले पृथ्वीनारायण शाह नै काल्पनिक पात्र हुनसक्छ भनिदिए। अब यस्तो प्रधानमन्त्रीको दिमाग त त्यस्तो छ भने उनले स्कुलिङ गरेका मान्छेहरू कस्ता हुन्छन्?
आज यहाँले इङ्गित गरेको मान्छे मैले बुझिसकेँ। उहाँले चाहिँ सामाजिक सञ्जालमा यहाँले पनि भेट्न सक्नुहुन्छ, पवित्र बाइबल भनेको फोटो राखेर फोटो खिचेर बडो चर्चामा आउनु भएको छ।
हजुर
पवित्र बाइबल बोकेर हिँड्नुहुन्छ अनि उहाँ बडा महाराज पृथ्वीनारायण शाह कहाँ चिन्नुहुन्छ, उहाँले चाहिँ महादेव-पार्वती कहाँ चिन्नुहुन्छ, गाह्रो छ नि त,
हो, त्यही पवित्र बाइबल मानेको कारणले गर्दा, त्यो चाहिँ यो ठाउँमा लिएर आएको कारणले गर्दा आज उहाँको पार्टीको नाम छैन, उहाँ आज उहाँको कुनै परिचय छैन।
परिचय छैन।
यो गुमनाम हुनको कारण चाहिँ उहाँ बाइबलसँगै सती जानुभयो र मृत भएका येशू ख्रीष्टसँगै सती गएको कारणले गर्दा उहाँको इतिहासलाई फेरि गोर्खाको इतिहासले, नेपालको इतिहासले सम्झाउँदैन।
अब जस्तो महादेव र पार्वती चाहिँ तन्त्रको जरो भनेर यहाँले भन्नुभयो, अथवा गौरीशंकर हिमाल चाहिँ उत्पत्ति भएको ठाउँ भनेर यहाँले भन्नुभयो, यो हाम्रो हिन्दू धर्म अथवा वैदिक धर्ममा मात्रै छ कि तन्त्रको अभ्यास? यहाँले अघि भने जस्तो येशू ख्रिस्ट अथवा क्रिस्चियनहरूमा अथवा मुस्लिमहरूमा अथवा अन्य धर्महरूमा तन्त्रको अभ्यास छ कि छैन?
इस्लाम धर्मावलम्बीहरू अथवा इस्लाम अथवा मुसलमान धर्मावलम्बीहरूमा पनि प्रशस्त के अरे तन्त्रको प्रयोग छ, अभ्यास छ। अनि त्यसपछि गएर क्रिस्चियनहरूमा त कुनै के त भागी जा, कुनै के जा भनेर हाम्रा नेपाली पास्टरहरूले गरेको तपाईँले सुनिहाल्नु भएको छ। त्यो बाइबल टाउकोमा राखेर त्यो त हाम्रो सिको गरे हुन् तिनीहरूले।
त्यो पनि तन्त्रकै अभ्यास हो।
अनि अर्को कुरा चाहिँ बौद्ध धर्मावलम्बीहरूमा मुन्दुम त्रिपिटक र वेदमा के अरे हिन्दूहरूमा यिनीहरूमा त प्रशस्त रूपमा तन्त्रको अभ्यास छ। तन्त्र आफैमा तन्त्रले कामलाई सहज बनाइदिने हो। यो बुझ्नको लागि अहिले पनि मेरै गाउँको पनि म उदाहरण दिन सक्छु भएकै घटनाको। एउटा सायद तपाईँको टेलिभिजन अथवा अन्त कहीँ भने तपाईँको टेलिभिजनमा भनेर छु भने यसलाई म तपाईँले भन्नु होला, म छुट्याइदिन्छु यसलाई। गोर्खाको छोप्राक जो अहिले सिरान्चोक गाउँपालिकामा पर्छ, त्यति बेला छोप्राक 8 पर्थ्यो। जयसिथोक भन्ने ठाउँ छ अहिले छोप्राकको, सिरान्चोक गाउँपालिकाको छोप्राक भन्ने ठाउँमा जयसिथोक भन्ने गाउँ छ। त्यहाँ चाहिँ उहाँको छोराको नाम चाहिँ चुडामणि पोखरेल, उहाँ चाहिँ बितिसक्नुभयो। चुडामणि पोखरेलको छोरा र नातिहरू अहिले पनि हुनुहुन्छ। यो घटना घटेको चाहिँ चुडामणि पोखरेलको बुवाको पालामा घटेको घटना। अहिले त्यहाँ केही उग्रवादीहरू, क्रिस्चियनहरू पनि छन्, माओवादीहरू पनि छन्, जसले राष्ट्रका लागि बर्बाद गर्यो, धर्मका लागि बर्बाद गर्यो, नारायणको बल्लाएर र आफै अहिले पत्ता साफ भएको छ। त्यहाँ गएर बुझ्दा हुन्छ, यो मैले कुनै नयाँ घटना भनेको पनि होइन। गोर्खामा के चलन थियो भने कालिकाको जात्रा, जो गोरखकाली गोर्खामा सदरमुकाम नजिकै पर्छ, गोरखकाली चर्चितै छन्। अनि त्यसपछि त्यो जात्रा हेर्नका लागि चुडामणि पोखरेलको बुवा, मैले नाम बिर्सेँ अहिले, अनि त्यसपछि उहाँ चाहिँ एउटा दरौदी भन्ने नदी पार गर्नुपर्छ। के छ भनेदेखि यो दुईवटा फरक डाँडा भए, यो छोप्राको यसरी झरेपछि दरौदी भन्ने नदी आउँछ, अनि त्यो पस्लाङको उकालो लागिसकेपछि टुप्पामा चाहिँ गोरखकालीको मन्दिर छ। अब राति कुनै एकजना मान्छेलाई साथी भन्नुभएको, उहाँ चाहिँ आउला आउला छैन, अब अलि रात घर किन लाग्यो। त्यो पछाडि गाउँघरको चलन के भने अगुल्टो हल्लाउँदै उहाँ चाहिँ आउनुभयो। दरौदी नदी पार गरिसकेपछि पस्लाङको उकालो भन्ने अहिले पनि अलि जङ्गल छ, त्यहाँ एउटा खोल्सो छ। खोल्सोमा आइपुग्दाखेरिमा चाहिँ एउटा आवाज आयो, मान्छे महिला रोएको। अनि उहाँले आफ्नो शरीर बाँध्नुभयो तन्त्रद्वारा र सोध्नुभयो के भयो भनेर सोद्धाखेरिमा सुनसान भयो। फेरि एकछिन पछाडि उहाँ हिँड्नुभयो, महिला एकदमै प्रसव पीडा भए जस्तो गरेर रुनुभयो। अनि फेरि चुडामणिको बुवाले सोध्नुभयो, को के भयो, को रोएको, के भयो भनेर भन्दाखेरिमा त्यहाँ चाहिँ म सुत्केरी हुन लागेको, मेरो श्रीमान कालिकाको जात्रामा गए तर मलाई एकदम अप्ठ्यारो भयो भनेर भन्नुभयो। अनि उहाँले त्यो पोखरेलजीले के भन्नुभयो भने, पानी ल्याऊ म फुकेर दिन्छु, तिमी गर्भवती हुन्छौ चिन्ता नगर भनेर भन्नुभयो। त्यसो भनेदेखि त्यो भन्ने बित्तिकै त्यहाँ एउटा ओडार थियो अरे, त्यो ओडारबाट टक्क एउटा कचौरामा पानी आयो, फुकिदिनु भयो, त्यो पानी अलग भयो गयो। एकछिनपछि बच्चा आफै एउटा कचौरामा आयो।
पानी आफै आयो,
अनि त्यसपछि उहाँको त छोरा नाति नै हुनुहुन्छ, सोद्धा पनि हुन्छ, यो कुनै मैले काल्पनिक कुरा गरे पनि होइन। अनि त्यस पछाडि एकैछिनपछि बच्चा रोयो। अनि ल मेरो बच्चा जन्मियो, तिमी ठुला तान्त्रिक रहेछौ, म तिमीलाई एउटा सानो बुटी दिन्छु, त्यो बुटी तिमीले हातमा लिएर जानु र हातमा राख्यो भनेदेखि मेरो बुढा चाहिँ सबभन्दा अल्को देखिन्छ र खुट्टा पछाडि फर्किया देखिन्छ। अनि त्यो बुटी तिमीले पटुकामा राख्यौ भनेदेखि चाहिँ मेरो श्रीमान अरू जस्तै सामान्य मान्छे देखिन्छ र यो बुटी चाहिँ तिमीले त्यो मेरो श्रीमान पहिचान गर्ने बित्तिकै उसैलाई दिएर पठाइदियो, यो बुटी चाहिँ तिमीले राख्नु हुँदैन भनेर एउटा सानो केही बुटी जरो जस्तो आयो। ती तान्त्रिक पनि हुनुहुन्थ्यो, ज्योतिष पनि हुनुहुन्थ्यो, उहाँ ठुला नाम कलिएको ज्योतिष हो गोर्खाको।
उहाँले मान्छे देख्नु भएको छैन, आवाज मात्रै सुन्नु।
आवाज मात्रै आयो, वस्तु अलग्ग आयो, लिएर जानुभयो। गोर्खाली सबै त्यो जात्रामा सबै घुम्दाखेरिमा हात नभन्दै एउटा मान्छे चाहिँ त्यस्तै देख्नुभयो, अग्लो खुट्टा पछाडि फर्किएको। फेरि उहाँ त्यति बेला त पटुका लाउने चलन, फेरि त्यो बुटी चाहिँ पटुकामा राख्नुभयो। राखिसकेपछि फेरि त्यो मान्छे त उस्तै देखियो, सामान्य अरू नर्मल मान्छे जस्तो। त्यो पछाडि उहाँले त्यो बुटी हातमा लिनुभयो र अनि यतै तिम्रो घर कहाँ हो भनेर भने चोरकाटे नजिकै पर्छ भनेछ। चोरकाटे र पस्लाङ चाहिँ नजिकै ठाउँ हो त्यो, गोर्खाको घटना यो। अनि त्यस पछाडि तिम्रो चोरकाटे होइन पस्लाङ हो, तिम्रो श्रीमती त गर्भवती रहेछन्, कहाँ तिमी यसरी आएको भनेर भने कसले कसरी थाहा भयो तिमीले भनेर सोधेछ त्यो मान्छेले। हेर मेरो हातमा बुटी छ भन्दा झ्याप्प यसरी त्यो हातै लछारिनी गरेर त्यो मान्छेले च्याप्प बुटी समायो, समाउने बित्तिकै मान्छे अलग भयो। र तिनै पोखरेलजीकै घटना, अर्को एउटा घटना छ, गजब खालको घटना। उनको कान्छी बुहारी भर्खरै भर्खरै बिहा गरेको, उनको कान्छो छोराले भर्खरै बिहा गरेको र बुहारीलाई चाहिँ के भन्नुभयो अरे भने सबै घरका मान्छेहरूलाई चाहिँ तिमीहरू आज चाहिँ राति ननिस्क, यो धान परालहरू जुन छ त्यो त बेसीबाट ल्याउनु पर्ने थियो, भुसुनी फाँट भन्ने छ अहिले पनि, गोर्खाको भुसुनी फाँट चर्चित फाँट हो त्यो। पाण्डेहरूको 12 वर्षमा एक बार एक के अरे कुलदेवताको पूजा त्यही भुसुनी फाँटमा हुन्छ। भुसुनी फाँटबाट परालहरू धानहरू बोकेर छोप्राकसम्म पुग्नका लागि कम्तीमा 1 घन्टाभन्दा बढी खर्च गर्नुपर्छ, त्यो पनि हिँड्ने मान्छेले। अहिले त मलाई नै खाली के अरे हल्कै रूपमा जाँदा नि 1.5 घन्टा लाग्ने भइसकेछ। अब त्यत्रो उकालो भारी बोकेर जानुपर्ने, धेरै नै धान पराल लिएर जानुपर्ने। त्यो पछाडि तिमीहरू सबै सुत, यहाँ आवाज आउँछ कोही ननिस्क भनेर भन्नुभएछ। कान्छी बुहारी त भर्खर बिहा गरेकी बुहारी, अनि त्यो भात दाल सबै पकाएर एक ठाउँ लगेर राखिदिए, अब कोही ननिस्क भनेर ढोका सोका लगाइदिए बुढाले। अनि त्यसपछि मन्त्रहरू के गरे, राति त त्यो पछाडि त गड्याङ र मड्याङ गरेको छ, धान परालहरू त सबै आउन थालेछ। अनि बुहारीले चाहिँ यसो बाहिर आएर के रहेछ त भनेर ढोका खोलेर यसो हेरे त कोही टाउको नभएको मान्छे, कोही के अग्ला मान्छे, कोही केही। त्यो मान्छे देखेपछि बुहारी आत्तिन चिच्याइन्। चिच्याएपछि बुढालाई थाहा भयो कि बुहारी हेर्न गइन्। अनि त्यसपछि बुहारीलाई भित्र बोलाए, अनि छोराहरू रोए, सबै परिवार रोए, उपचार के गर्नुपर्छ भनेर बुढाले भन्नुभयो, अँ यसको उपचार केही पनि लाग्दैन, र उनी ठहरै मरिन्। यो घटना त नजाऊ भन्दा भन्दै यो त के भयो भनेदेखि अहिले भर्खरै गोर्खाको सिरान्चोक गाउँपालिका अन्तर्गत छोप्राको जयसिद्धको भन्ने ठाउँको घटना हो यो।
नजाऊ भन्दा भन्दै यो घटना चाहिँ कहिलेको हो?
यो घटना चाहिँ मलाई लाग्छ लगभग यो हुनुपर्छ 30 साल एराउन्डतिरको घटना हुनुपर्छ। उहाँको छोरा नातिहरू अहिले सबै छन्। नाति त एउटा इन्जिनियर छन्, अर्को स्कुलतिर कहीँ पढाउँछन्। यो म फोन नम्बर दिन्छु, तपाईँले सोद्धा पनि हुन्छ।
उहाँले हो भन्नुहुन्छ,
उहाँको छोरा नै हुनुहुन्छ भनेको उहाँको चाहिँ नाति जो पोखरेलजीले यो घटना घटाउनु भयो उहाँको छोराको नाम हो चुडामणि पोखरेल। उहाँ चुडामणि पोखरेलको छोरा नातिहरू हुनुहुन्छ, चुडामणि पोखरेल चाहिँ हुनुहुन्न,
यो घटना घटाउने मान्छे चाहिँ हुनुहुन्न।
घटाउने मान्छे हुनुहुन्न त्यो घटना। अब त्यो मात्रै होइन, हाम्रो इतिहासमा लिपिबद्ध गरिएको धेरै यस्ता तन्त्रमन्त्र घटेका घटनामध्येको एउटा सिन्धुली घटनाको त काल्पनिक भन्ने होला मैले, म गोर्खाको मान्छे, मलाई पृथ्वीनारायण शाहप्रति ठुलो श्रद्धा छ, मैले भन्ने होला ल, तर पृथ्वीनारायण शाहकै लाई नै के अरे लाई लगन फुक्ने हाम्रो एकजना दरबारको धमला हुनुहुन्थ्यो नि, एडिसी के टिकाराम धमला, ल उहाँ कहाँ लालमोहर नै छ।
टिकाराम होला।
पृथ्वीनारायण शाहलाई त्यो वीरले छोइसकेपछि एकजना धमलाले फुकिदिनु भयो र बिसो भयो। त्यो पछाडि एउटा लालमोहर वीरतासहित एउटा लालमोहर दिनुभएको छ। त्यो लालमोहर चाहिँ टिकाराम धमलासँग छ। त्यो उहाँ त अहिले पनि हुनुहुन्छ। तपाईँले गएर उहाँसँग त्यो दिएको वीरता दिएको त्यो लालमोहर एकपल्ट हेरौँ हजुर भन्नुभयो भनेदेखि त्यहीँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
अब यो गोर्खामा पृथ्वीनारायण शाह भएको ठाउँमा मात्रै तन्त्रको प्रभाव देखिने हो कि अब यसले निश्चित मान्छेमा मात्रै देखिने हो कि सबै मान्छेलाई त यो अभ्यास पनि हुँदैन, साधना गर्न पनि सक्दैनन् होइन? कस्ता मान्छेलाई चाहिँ यो तन्त्रले चाहिँ छुन्छ, तन्त्र साधनाको यो प्रभावले छुन्छ त?
अब यसलाई यसरी हेर्नुपर्छ। मैले ज्योतिषमा के देखेको छु भने जब अष्टमको ग्रह चल्छ अथवा अष्टमेशको सम्बन्ध राहु या शनिसँग हुन्छ, त्यो ग्रह चलेको बेलामा मैले तपाईँले खाना खाइरहेको देखेँ भने पनि तपाईँलाई आँखा लाग्छ। यो चाहिँ मैले ज्योतिषमा देखेको र अभ्यास।
कस्तो रहेछ, कस्तो फेरि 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 भनिदिनुहोस् त।
ज्योतिषमा अष्टमेश भनेको मृत्यु स्थानको मालिक भन्छ त्यसलाई। मृत्यु स्थानको मालिकको सम्बन्ध भनेको त्यसको भेट राहुसँग भइदियो या शनिसँग भइदियो र त्यो ग्रह चल्यो भने मैले तपाईँलाई हेरिरहेको छु, मलाई कुनै तन्त्र आउँदैन, तर तपाईँलाई बोक्सी लाग्छ र त्यसको उपचार भनेको फुकेरै खानुपर्छ, कुनै काहीँ लगेर हुँदैन। हामी त अहिलेको यही समाजमा पनि के देखाएको छौँ भनेदेखि कैयौँ मान्छे अस्पताल लिएर गएर अनेक उपचार गरेर बिसो नभइसकिसकेपछि कैयौँ रोगहरू चाहिँ एउटा सामान्य धामी झाँक्रीले फुकेपछि बिसो भएको घटनाहरू हामीले प्रशस्त देखेका छौँ।
अब यसलाई चाहिँ अहिलेको यो आधुनिकतावादीहरूले के भन्छन् भने यो रूढिवादी परम्परा हो, यो चाहिँ मनोवैज्ञानिक रूपमा बिरामीहरूले अथवा अब दिमागी बिरामीहरूले भन्ने कुरा हो, यस्तो पनि हुन्छ भनेर चाहिँ उल्टो यस्तो भन्नेहरूमाथि दुत्कारेको कुराहरू देख्छौँ। र अहिले हुँदा हुँदा पछिल्लो समय त हिन्दू धर्म मान्छौ भन्नेहरू अब अर्कै सम्प्रदायमा हुनुहुन्छ होला उहाँहरू। यहाँ फेरि हिन्दू धर्मभित्र पनि अनेक सम्प्रदाय छन्। म त भगवान् विष्णु पनि मान्छु, भगवान् शिव पनि मान्छु, कृष्ण पनि मान्छु, राम पनि मान्छु, म त जम्मै मान्छु नि त हिन्दूका देवी देवता। यहाँले पनि जम्मै मान्नुहुन्छ नि। हामी वैष्णव भनेर शैवले छोया नखाने, कृष्ण प्रणामी भनेर अर्कोले छोया नखाने भित्र परेनौँ। अब त्यो तिनीहरू धर्म हुन्, हिन्दू धर्म हुन्, वैदिक सनातन धर्म हुन् होइनन् मलाई थाहा छैन। यति भन्ने भने म माथि उहाँहरू खनिन सक्नुहुन्छ होइन। त म त समग्रमा सबैलाई मान्ने। बुढा नीलकण्ठ गएँ म विष्णु भगवान्प्रति नतमस्तक हुन्छु, यो पशुपति आसपासमा यो पवित्र भूमिमा आए महादेवप्रति आसपास के अरे आसक्त हुन्छु म, पाटन गएँ भगवान् कृष्णप्रति हुन्छु, राम मन्दिरमा गएँ रामप्रति हुन्छु, म जम्मैप्रति छु। तर अहिले यो झारफुक तन्त्र मन्त्र त यहाँले महादेव र पार्वतीबाट उत्पन्न भएको भन्नुभयो, जरो नै त्यही भन्नुभयो। त यही भित्रको अर्को सम्प्रदायले चाहिँ यो ढोगी हो, यो कमाइ खाने पेसा हो, यो चाहिँ उनीहरूको झुट हो, पुलिन्दा हो, पेट पाल्नका लागि गरिएको सबै नौटङ्की हो भनेर आरोप प्रत्यारोप चलिरहेको छ। यो के हो अब?
पहिलो कुरा चाहिँ उनीहरूले धर्म परिवर्तन गरेर गए यो कुरा भनिरहेका छन् वा बाहिरबाट डलर अथवा कुनै फन्डले यसलाई उचालेको छ भने तिनीहरूलाई मेरो भन्नु केही पनि छैन। तर उनीहरूले एकपटक चाहिँ के गर्दै हुन्थ्यो भने जसले यो ढोङ्गी हो भनेको छ, यो ठग हो भनेको छ, उनीहरूको यदि आमा बुवा दाइ कोही जीवित छ भने ए बुवा, ए दाइ, ए आमा, तपाईँहरूलाई सानोमा यो हस्पिटलहरू नआउँदै गर्दाखेरिमा रोग उपचार कसले गर्यो भनेर एकपल्ट सोधियो भने सजिलै उत्तर त्यहाँ पाउँछन्। त्यो बेलाको रोगको उपचार कि त वैद्यले गरेको छ, जडीबुटी खान दिएर गरेको छ, कि त झारफुकले गरेको छ। यसको अर्थ यो होइन कि काहीँ एक्सिडेन्ट भएर खुट्टा भाँच्यो तपाईँ फुक्न जानुहोस्, यो भन्न खोजे होइन मैले।
यहाँ त सर्पले टोके पनि झारफुक छ त।
अथवा हो, अब यसमा चाहिँ के छ भने पहिलो कुरा त एउटा अभ्यास के भइदिएन भनेदेखि कस्तो समस्या पऱ्यो भने हामी झारफुक कहाँ जाने र कस्तो समस्या पऱ्यो भने हस्पिटलमा जाने। यदि त्यसो भन्ने हो भने त अहिले हस्पिटलले सबै गर्यो, अहिलेको प्रविधिले नै सबै मान्छे बचायो भन्ने हो भने त हजुर हाम्रो हजुरबा त जमानामा मरिसकेको हुनुपर्ने हजुर हो।
हामी त्यति बाँच्छौँ कि बाँच्दैनौँ थाहा छैन। उहाँहरू जति, उहाँहरू त झन्डै 100को हाराहारीमा बाँच्नुभयो
जो बिहान उठेर तुलसीको पूजाआजा गर्थ्यो, शालिग्रामलाई पूजाआजा गर्थ्यो, गायत्री मन्त्र जप्थ्यो, उसको आयु त्यति लामो भयो, निरोगी भयो। न त्यो बेलामा न्युट्रिसन, न त्यति बेला हस्पिटल, न त्यति बेला जन्मिने बित्तिकै 6 महिनाको त्यो भिटामिन केही नहुँदा त्यति लामो आयु र अहिले जुन 62 63को क्रान्ति गरेर आफ्नै जनता र नागरिक मार्ने चेत पनि त्यो हाम्रो विज्ञानले यता लाग्न हुँदैन भनेर दिएको थियो।
न त्यति बेला भिटामिन।
यस कारणले गर्दाखेरिमा चाहिँ अहिले जसका छोरा नातिहरू यो के अरे ऊ छैन, तन्त्र मन्त्र छैन भनेका छन्, सायद त्यसको हजुरबा या बुवा 100% जस्तै नै तान्त्रिक काम गर्थ्यो या आयुर्वेदको काम गर्थ्यो।
त्यो कारणले गर्दा तपाईँले 62-63मा मान्छे मारेर जो सम्झौता गर्न आयो त्यसका बुवाहरू त कोही पुरेत थिए, कोही कर्मकाण्ड गर्ने थिए, कोही गीता हातमा लिएर बस्ने थिए, त्यो त देख्यो नि हामीले, उसको बुवाले त गरिरहेको थियो नि। यस कारणले गर्दाखेरिमा नबुझेर हो भने एकपल्ट बुवा आमालाई सोध, तन्त्रले के के गरेको थियो, अरू त के तिमी जन्मिन सकेका थिएनौ भने नि हाम्रै जडीबुटी घोटेर खुवाएर तिमी जन्मिया थियौ या तिम्रो बुवा जन्मिया थिए र बाँचे त्यति लामो आयु भएर तिमी जन्मिन सक्यौ, नत्र भने त हाम्रो नेपालीहरू त सबै नष्ट भइसक्नुपर्ने थियो। अहिलेको यो प्रविधिले मात्रै बचाएको हो भन्ने हो भनेदेखि त यो प्रविधिले केही सहज बनाएको छ, तर हाम्रो मूल जरो काटेर ओइलाएर अनि त्यसपछि बचाउने काम मात्रै गरेको छ। कुरा रह्यो हजुरले भने जस्तो यो साम्प्रदायिक भावनाको जुन विकास भयो यो एउटा रमाइलो
यही भित्र हिन्दू हौँ भन्नेहरूले नै यो परम्परा छ जुन यो शैव अन्तर्गत पर्छ होला होइन, यो झारफुक तन्त्र वैष्णवहरूले पनि झार
नै। हजुर हजुर, होइन सबैतिर हुन्छ। अहिले मैले वैष्णवहरूको त पाञ्चरात्र आगम नै छ नि, हरेकको आफ्नो आगम छ नि, गणेश मात्रै मान्नेको नि आफ्नो तन्त्र आगम छ, हरेकको आगम छ नि। आगम भनेको दुईटा हुन्छ, निगम र आगम। निगम भनेको वेद हो, आगम भनेको चाहिँ तन्त्र हो। तपाईँ पशुपतिमा जानुभयो भने पश्चिम ढोका नपुग्दै देब्रेपट्टि साइड, दाहिँ यताबाट जाँदा दाहिनेपट्टि साइडमा आगम घर भनेर देख्नुहुन्छ। आगम घर भने के? तन्त्रको घर भनेको। पशुपतिमा तन्त्र विधिले पूजाआजा गर्ने जुन विधि छ त्यो विधा चाहिँ त्यसको पूजा चाहिँ यहीँबाट हुन्छ भनेर आगम घर नै छ त्यहाँ। अब कुरा रह्यो साम्प्रदायिक झगडाको जुन कुरा, एउटा मलाई पुरानो घटना याद आयो, तपाईँको टेलिभिजन मार्फत भनिँदा यो रेकर्डमा पनि रहोस् र त्यो पुरानो घटना वास्तवमा त्यति राम्रो त होइन, तर पहिला पनि यस्तो भएको थियो भन्ने एउटा सङ्केत चाहिँ गर्छ। प्रातःस्मरणीय योगीराज नारायणनाथ महाराजजी, आचार्य गुरुवर खेमराज केशव शरण लगायतको एउटा टिम र अहिले पनि कृष्णमणि महाराज हुनुहुन्छ, कृष्ण प्रणामीको प्रमुख गुरु हुनुहुन्छ, उहाँ भारत बस्नुहुन्छ, जन्म उहाँको नेपाल हो। कृष्ण प्रणामीको एउटा ग्रुप र यता योगी नारायणनाथ महाराजजी, खेमराज गुरु लगायतको एउटा ग्रुपको बिचमा चाहिँ शास्त्रार्थ हुने भयो। शास्त्रार्थ के हुने भयो भन्दाखेरिमा अब कृष्णमणि महाराजले कृष्ण प्रणामीको मूल आचार्य भइसकेपछि आफ्नो मुलुकमा, आफ्नो गाउँ समाजमा, आफ्नो धर्म सम्प्रदायको बारेमा जानकारी गराउनु, विचार प्रवाह गर्नु, गोष्ठी गर्नु अथवा सम्मेलन गर्नु स्वाभाविक थियो। त्यो गर्दा गर्दै यतापट्टिको टिमले के गर्यो भने यो पाकिस्तानबाट आएको धर्म हो, यसले गाई काटेर श्राद्ध गराउँछ कृष्ण प्रणामीले, त्यो कारणले गर्दाखेरिमा चाहिँ तिमीहरू हिन्दू होइनौ भन्ने आरोप नारायणनाथ महाराजी, खेमराज गुरु लगायतको समूहको विज्ञ समूह, त्यो बेलाको खेमराज केशव शरण गुरुको अगाडि को बोल्न सक्थ्यो, नारायणनाथ महाराजीको अगाडि को बोल्न सक्थ्यो, त्यो एउटा टिमले त्यो आरोप लाउने।
कृष्ण प्रणामीले
कृष्णमणि महाराज लगायतको समूहले चाहिँ हामी हिन्दू हौँ, गाई काटेर हामीले कुनै काहीँ श्राद्ध गरेको पनि छैन, हामी निराकार कृष्णको पूजाआजा गर्छौँ, मुकुट राखेर पूजाआजा गर्छौँ, हामी हिन्दू नै हौँ भनेर शास्त्रार्थ हुने भयो। त्यो शास्त्रार्थ गर्नका लागि नारायणनाथ महाराजीले ल तपाईँलाई पनि आवश्यक पर्छ, तपाईँ पनि यो कार्यक्रममा सहभागी हुनुपर्छ भनेर मेरा गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यलाई बनारसमा चिठी लेख्नुभयो। त्यो चिठी लेख्ने बित्तिकै प्रपन्नाचार्य महाराजजीले तुरुन्तै चिठी लेखेर नारायणनाथ महाराजजीलाई के भन्नु भने यो शास्त्रार्थ नहोस्, म आउँछु, आउन चाहिँ शास्त्रार्थ कुनै हालतमा नहोस्, मैले कृष्ण प्रणामीहरूलाई राम्रोसँग चिनेको छु, उनीहरू हिन्दू हुन्, कृष्णको पूजाआजा गर्ने कहिले पनि अहिन्दू हुँदैन, मुसलमान हुनै सक्दैन, योगीजी हजुरले यो काम गरेको शोभा दिँदैन, यो कार्यक्रमलाई जति सक्दो छिटो रोक्नुहोस् भन्नुभयो। अब त्यो महाराजीको चिठी आइपुग्दाखेरिमा त यहाँ त व्यापक तयारी भएको थियो, शास्त्रार्थ झापाको कुनै ठाउँमा गर्ने, मोरङ या झापा काहीँ गर्ने भनेर नि लगभग लगभग अघोषित रूपमा स्थान पनि तयार भइसकेको थियो। त्यो भइसकिसकेपछि स्वामीजीको चिठीले फेरि एउटा तरङ्ग उत्पन्न गर्यो। पछि स्वामीजी आएर नारायणनाथ महाराजी, खेमराज गुरु लगायतका गुरुहरूलाई सम्झाइसकेपछि त्यो शास्त्रार्थ रोकियो। त्यो झनक, त्यो बारेमा सूक्ष्म जानकारी आचार्य श्री कृष्णमणि महाराजले प्रपन्नाचार्य महाराजजीको स्मृति ग्रन्थमा लेख्नु भएको छ। मैले त्यो कुनै काल्पनिक कुरा गरेको होइन। यसको साइड इफेक्ट कहाँ पर्यो हेर्नुहोस्। खेमराज गुरु जस्तो आचार्य सानोमा हामीले रेडियो नेपाल सुन्दाखेरिमा बिहान उहाँको प्रवचन आउँथ्यो, हजुरले पनि सुन्नुभयो होला।
सुनेको छु।
त्यो आवाज सुन्दाखेरिमा चाहिँ मलाई के लाग्ने भनेदेखि त्यो आवाज चाहिँ यति मन्त्रमुग्ध हुने कि त्यो आवाजले चाहिँ लोभ्याउने। त्यो मन्त्रमुग्ध भएको त्यो वयोवृद्ध व्यक्तिलाई कृष्ण प्रणामीको युवा सङ्गठनले मलाई जहाँसम्म लाग्छ हेटौँडाको एउटा कार्यक्रममा उहाँ व्यासासनमा हुनुहुन्थ्यो खेमराज गुरु, उहाँलाई व्यासासनबाटै दारीमा समातेर तानेर तल ल्याउनेसम्म काम गरे कृष्ण प्रणामीहरूले, प्रणामीको युवा सङ्गठनले। भनेपछि यो त द्वन्द्व कहाँसम्म पुगेर छ त हेर्नुहोस् त।
नरहरिनाथ जतिको व्यक्तित्व हुँदाखेरिमा पनि नेपालमा साम्प्रदायिक यी झैझगडा त भएर छन् नि, यो एउटा उदाहरण मात्रै हो। अब यहाँनिर हामीले कहाँनिर कुरो बुझेनौँ भनेदेखि जस्तै अहिले हजुरले भन्नुभयो वैष्णवमा छैन कि भनेर, वैष्णवहरू अहिले 12औं 13औं 14औं 15औं 16औं शताब्दी यता भारतबाट वारेर आए भनेर वैष्णव इन्डियाका हुन् भन्ने चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। हाम्रै पनि केही गुरुहरूले, मैले अहिले केही अगाडिको एउटा इन्टरभ्यूमा यही कुरा गर्दाखेरिमा तपाईँले बुझ्नु भएको रहन्छ हरिजी, वैष्णवहरू त कुनै हालतमा नेपाली होइनन्, नेपालमा छँदा पनि छैनन् भनेर भन्छन्। पहिला हामीले जरो हेरौँ, शालिग्रामको पूजा कसले गर्छ? वैष्णवले। शालिग्रामको उत्पत्ति कहाँ हुन्छ? कालीगण्डकीमा। कालीगण्डकीको मूल स्रोत कुन हो? दामोदर कुण्ड। दामोदर कुण्ड, दामोदर नाम कसको हो? शिवको हो र दामोदर कुण्ड, दामोदर नाम पार्वतीको नाम हो र दामोदर, त्यो त विष्णुको नाम हो। दामोदर कुण्ड त छ त अहिले पनि, शालिग्राम त्यहीँबाट उत्पत्ति भएको भन्छौँ। र यो दामोदर कुण्डले के बताइराखेको छ भनेदेखि वैष्णवको जरो नेपाल हो। त्यो मात्र होइन, विक्रम सम्वत 501-21मा चाँगु नारायणको मन्दिर जो बनाए मानदेवले, त्यो चाँगु नारायण त नारायणको मन्दिर हो नि। 501मा त भारतबाट एउटा पनि वैष्णव नेपाल आएको थिएन। त्यो मात्र होइन, जुन बुढा नीलकण्ठको तपाईँले चर्चा गर्नुभयो, बुढा नीलकण्ठको मूर्ति बनाउँदै गर्दाखेरिमा मलाई जहाँसम्म लाग्छ रामानुजाचार्य जो चाहिँ वैष्णवका मुख्य गुरु मानिन्छन्, उहाँको जन्म पनि भएको थियो कि थिएन हामीले मापन गर्नै बाँकी छ। शालिग्रामको उत्पत्ति भएर हाम्रा मानिसहरूले विष्णुको स्वरूपमा शालिग्रामको पूजा अझै गर्दाखेरिमा भारतमा त वैष्णव भन्ने एउटाको पनि उत्पत्ति भएको थिएन। अनि हामी चाहिँ वैष्णव भारतबाट आयो भन्ने। अहिले मैले पनि एउटा अहिर बुध्ने भन्ने एउटा किताब पढ्दैछु। अहिर बुध्ने भन्ने चाहिँ के हो भनेदेखि वैष्णवहरूको एक प्रकारको आगमतन्त्र हो। अहिर बुध्ने भनेको हो भने शिवको एउटा स्वरूप हो। शिवले नै वैष्णव तन्त्रको बारेमा व्याख्या गरिरहनु भएको छ। भनिसकेपछि हाम्रो भेगमा यो वैष्णव र शाक्त अथवा वैष्णव र शैव भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन। अझ एउटा राम्रो उदाहरण हेर्नुहोस्, हाम्रो नेपाल कति राम्रो छ तन्त्र साधनाका लागि। तपाईँले शैवको शिवको साधना सिद्ध गर्नु पर्यो, तराईमा हुनुहुन्छ, तपाईँले केही चिन्ता गर्नु पर्दैन, जलेश्वर जानुहोस्। अथवा नेपालगञ्जमा त जुङ्गे महादेव नै के छन्, तराईमा पनि प्रशस्त ठाउँमा, यो त मैले एउटा साङ्केतिक रूपमा मात्र भनेको, पहाडमै आउनुहोस् तपाईँ, जस्तै हलेसीको कुरा गर्नुहोस् पूर्वमा, अथवा पश्चिममा वैद्यनाथको कुरा गर्नुहोस्, पहाडमा पनि सबैतिर के छ? शैव छ। हिमालमा त शैवको कुण्ड छँदैछ। अथवा गोसाई कुण्ड जानुहोस्, तपाईँले शिव सम्बन्धी तन्त्र साधना गर्नु पर्यो भनेदेखि तपाईँ कहाँ जानुहोस्? गोसाई कुण्ड जानुहोस्।
यहाँ त गएर पनि आउनुभयो क्यारे है?
हजुर, म चाहिँ मानसरोवर गएर पनि गोसाई कुण्ड त म गइरहेको छु।
मानस सरोवर गएर आउनु।
तपाईँलाई शैवको ल अब होइन म शैवको तन्त्र साधना गर्नु छैन मलाई, म वैष्णवको गर्छु भन्नुहुन्छ, देवघाटबाट काली नदीको किनार किनारै हुँदै जुनसुकै माथि जतिसुकै माथि जानुहोस्, सबै काली नदीको किनारबाट माथि जहाँसुकै जानुहोस्, जहाँ गरेर बसेर पनि तपाईँले शैव के अरे वैष्णव साधना गर्न सक्नुहुन्छ, वैष्णव तन्त्रको सिद्धि गर्न सक्नुहुन्छ। होइन म जरैमा जान्छु भन्नुहुन्छ, तपाईँ दामोदर कुण्ड जानुहोस्। होइन म यो वैष्णव पनि गर्दिनँ अनि त्यस पछाडि शैव पनि गर्दिनँ, म शाक्तको तन्त्र गर्छु, शाक्त तन्त्र सिद्ध गर्छु छिटो भन्नुहुन्छ भनेदेखि तपाईँ ताप्लेजुङ पाथिभरा जान नि सक्नुहुन्छ। होइन म दोलखाको कालिन्चोक जान्छु भन्न नि सक्नुहुन्छ।
तर यो
अथवा पश्चिममा तपाईँ बडीमालिकाको जान सक्नुहुन्छ, त्रिपुरा सुन्दरीको जान सक्नुहुन्छ। यसरी नेपाल त कस्तो भइदियो भने तन्त्र छैन होइन कि जुनसुकै तन्त्र सिद्ध गर्नका लागि पनि नेपालको त हरेक घाट पहाड मन्दिरहरूले नै सहयोग गरेका छ।
तर जस्तो यहाँले शिव पार्वतीबाट उत्पन्न भएको भन्नुभयो, अब कहिले काली साधना भनेको छ, कहिले शिव साधना भनेको छ, होइन, कहिले के भनेको छ, विष्णुको बाट साधना भने त खासै सुन्ने थिएन, यहाँले अहिले भनेपछि थाहा भयो।
हो, हो, हजुर हजुर।
त हामीले काली साधना शिव साधना जे गर्ने भन्छौँ यो सबै महादेव पार्वतीसँगै जोडिने हो काली साधना पनि।
काली भनेकै पार्वतीको उग्र स्वरूप हो। जस्तै अहिले तपाईँ शान्त उमेश सर हुनुहुन्छ, तपाईँले अलि नचाहिँदो कुरा गर्यो भनेदेखि उग्र उमेश सर हुनुहुन्छ। तपाईँले पढाउनु भयो भने शान्त एउटा अभिभावकीय उमेश सर हुनुहुन्छ। तपाईँकै स्वरूप हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्मको तपाईँको गतिविधिको स्वरूप हेर्नुहोस् त, त्यसैले नै त्यो भएको हो। र के छ भने तन्त्र जस्तै बौद्ध धर्ममा पनि त तन्त्र छ, वज्रयान परम्परा अनुसार जुन छ त्यो सामान्य तन्त्र छ। र जस्तै कुमारीको पूजा, यो त दुईटाको संयोजन छ नि। नेपाल त यस्तो भूमि हो, छुट्टै साधना गर्न पनि मिल्ने, म जोडेर साधना गर्छु भन्न पनि मिल्ने।
तर यहाँले भने जस्तो सबै कुरा छ, सबै ठिक छ, अहिले केही मान्छेहरूले लगाएको आरोपमा चाहिँ यो झारफुक, धामी झाँक्री, बोक्सी भन्ने कुरा चाहिँ यो कमाइ खाने भाँडो भन्दा यो माता चढ्यो भनेको छ, अनेक गरेको छ, धामी झाँक्री गरेको छ, झारफुक गरेको छ, यहाँ झारफुक गरिन्छ भनेर आश्रम खोलेको छ, पैसा कमाएको छ, धन्दा गरेको छ, अनेक ढङ्गले कमाएको त हामीले पनि देख्यौँ नि त।
हजुर
त्यो देख्दा देख्दै यिनैले यो भनी माग्ने काम गराउने त फेरि यही भित्रका मान्छे छन् नि, उहाँहरूले शुद्ध पवित्र भएर गरिदिया भए हुन्थ्यो। लाखौँ लाख लिने मान्छे पनि देखियो यहाँ, पैसाकै लागि झारफुक गर्ने, डराउन दिने, त्राइमाम गर्ने, तर्साउने, तैँले यो गरेनस् भने यति पैसा अस्पतालले जसरी तर्साइरहेछ, झारफुक गर्नेहरूले त्यसै गरी तर्साइरहेछन् नि त।
हो, हेर्नुहोस्, तपाईँले भनेको एकदमै यसमा केही हदसम्म म हजुर हो।
केही होइन, धेरै छ गुरु।
पहिला तपाईँलाई कहिलेकाहीँ मनमा लाग्दैन यति धेरै धामी झाँक्रीहरू कहाँबाट उत्पत्ति भयो होला? मलाई हजुरले भनिरहँदा एउटा कुरा झट्टै याद आयो। जति बेला माओवादीहरूले यो के अरे नेपालमा बसेर नेपालीले नै सिद्ध्याउने र धर्म सिद्ध्याउने काम गरिरहेका थिए, नाम चाहिँ उनीहरूले जनयुद्ध गरेका थिए, तर सिद्ध्याउने काम त्यो गरिरहेका थिए। त्यो बेलामा मैले नाम बिर्सेँ, यता युरोपतिर काहीँ तन्त्र पढाउने एकजना व्यक्ति चाहिँ स्वामीजी कहाँ आउनुभएको थियो। स्वामीजी राजपरिषदमै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ वीरेन्द्र सरकारको पछाडि ज्ञानेन्द्र सरकारको पालामा यो हुनुपर्छ। अनि उहाँले के भन्नुभयो भने, स्वामीजी नेपालमा दुईवटा घटना हुन्छ भन्नुभयो कुरै कुरामा। अनि के घटना हुन्छ बाबु भनेर भन्नुभयो। अब एउटा कुरा चाहिँ नेपालीहरू राम्रा दिमागका अब जन्मदैनन्, एउटा कुरा, र अर्को कुरा चाहिँ धामी झाँक्रीको सङ्ख्या अब ह्वात्तै बढ्छ भन्नुभयो। अनि त्यसपछि कसरी भनेर स्वामीजीले सोध्नुभयो। कसरी भने स्वामीजी, जब नागासाकी र हिरोसीमामा बम पड्किएको थियो, त्यो बम पड्किसकेपछि हिरोसीमा र नागासाकीमा केही समय सग्ला मान्छेहरू जन्मिएन। अहिले माओवादीले शिक्षक मार्ने, गाविस सचिव मार्ने, गाउँमा अलिकति खान पुगेको मान्छेलाई मारेर जुन गाउँमा आतताई अवस्था फैलाएको छ, यो आतताई अवस्था त के छ भने मान्छेको साइकोलोजिक रूपमा मनमा रहन्छ, शरीरमा यो प्रसारण हुन्छ र त्यो मनोभावले जन्मिएका बच्चाहरू राम्रा खालका जन्मिँदैन र अब अलिकति उग्र खालका बच्चाहरू जन्मिन्छन् जो चाहिँ अभिभावकलाई टेर्दैनन्। एउटा त्यस्तो खालका बच्चा जन्मिन्छन् स्वामीजी। अर्को चाहिँ के छ भने भूत प्रेत मसान यिनीहरूले मौका कति बेला पाउँछन् भन्दा जहाँ हत्या हिंसा बढी हुन्छन् त्यहाँ चाहिँ त्यो प्रकारको ऊर्जा बढी हुन्छ। किनकि यहाँ त निर्दोष मान्छेहरू मारिएका छन्, अय्या आत्था भन्दै चिच्याउँदै मान्छेहरू मरिरहेका छन्, हो यसले गर्दा अब धामी झाँक्री बढ्छ भनेर भन्नुभएको थियो। मलाई अहिले कस्तो ट्वाक्कै त्यो कुरा लाग्यो नि, जब मैले अहिले अनलाइन ज्योतिष यो कोरोना पछाडि चलाएँ, हरेक ग्रुपमा एउटा या दुईटा तन्त्र गर्ने मान्छे आउँछ ज्योतिष पढ्नका लागि, कहिले फ्री क्लासमा, कहिले बेसिक क्लासमा, कहिले एडभान्स क्लासमा ज्योतिषमा। मैले सुरुको क्लासमा सोधेँ, अहिले निकै चर्चित हुनुभएका 4-5 जना मान्छेहरू हुनुहुन्छ, उहाँ कुनै पहिलो, कुनै तेस्रो, चौथो, पाँचौँ यिनै ग्रुपमाहरूमा पढ्नुभएको। मैले उहाँहरूको नाम पनि सुनिराखेको, सोधेँ मैले उहाँहरूलाई, तपाईँहरू यत्तिको राम्रो तन्त्र जानेको मान्छे किन आउनुभयो ज्योतिषमा भनेर सोधेँ। उहाँहरू सबैको साझा उत्तर के थियो भने, गुरुजी भित्रबाट केही चिज बोल्थ्यो, भनौँ भनौँ लाग्थ्यो, भन्थ्यो ठ्याक्कै पुग्थ्यो, कहिलेकाहीँ नजर अगाडि आउँथ्यो, कोही मान्छे आउँदैछ भने जस्तो नजर अगाडि आउँथ्यो, अनि त्यसपछि उसलाई दुःख दिएको, उसलाई परेको पीडा आफ्नै नजर अगाडि देखिन्थ्यो, भन्दै पुग्थ्यो, हो यस्तै छ भन्थे। अब केही समय यता के भइदियो भने मान्छेहरूको ओहिरो लाग्न थाल्यो, केही कुरा देखिँदा नि देखिँदैन, भित्रबाट बोल्नका लागि केही कुरा आउँदा पनि आउँदैन, ग्राहक त त्यतिकै फर्काउनु भएन। अब चाहिँ बरु ज्योतिष पढ्यो भनेदेखि ती मान्छेहरूलाई अलिकति केही राहत पनि दिन सकिन्छ। अब यो तन्त्रले चाहिँ गुरु एक कालखण्ड काम गर्दो रहेछ। एक कालखण्ड सकिसकेपछि अब मन्त्र जप्न अल्छी गरियो, दुनियाँभर गरियो, त्यो पछाडि चाहिँ तन्त्रले काम गर्दो रहन्छ। त्यो भएर ज्योतिष पढ्न आएको। अहिले पनि मैले पढाइराखेको क्लासमा 2 जना तान्त्रिक हुनुहुन्छ। अहिले बेसिक क्लास चलिरहेको छ, त्यसमा पनि 2 जना तान्त्रिक हुनुहुन्छ। एकजनाले चाहिँ तन्त्र नै गर्नुभएको छ, अर्काले चाहिँ तन्त्र सिक्नु भएको, गलत मान्छेसँग सिक्नु भएछ, पछाडि अब यो पार लाग्दैन भनेर गरिरहनु भएको छ। भनेको चाहिँ के हो भने जो तन्त्र गरेको छ, एक कालखण्डभित्रबाट कुनै ऊर्जा आएर गरेकै हुन्छ धेरै जस्तो मान्छेले। तर जब उसले साधना छोड्छ, आचरण छोड्छ र प्राय गरेर नचाहिने तरिकाले रेट तोकेर पैसा लिने काम गर्छ, त्यो त ऊर्जाले गर्ने काम हो नि। त्यो ऊर्जाले बिस्तारै छोड्दै जान्छ। छोड्दै गइसकेपछि के हुन्छ भनेदेखि त्यो पछि दुईवटा अवस्था आउँछ, कि चाहिँ ऊ पतनको बाटोमा जान्छ, कि चाहिँ उसले पेसा बन्द गरेर जिन्दगी अर्कैतिर लाग्छ। तपाईँ हामीले थाहा पाएको एउटा घटना भनौँ, पनि सुन्नुभएको भइ भएन।
नाम सुन्ने।
त्रिशुल बाबा चाहिँ यहाँ गौशाला नजिकै बसेको एउटा मैले घटना याद छ। त्रिशुल बाबा त्यहाँ बसेर चाहिँ त्रिशुल यसरी खोपेर तलदेखि माथिसम्म झार्नुहुन्थ्यो र धेरै मान्छेहरू बिरामी ठिक बनाउनु भएको थियो। धेरै मान्छेहरू त्यहाँ गौशालामा गाई के अरे गौशालामा गुरुदेवले चाहिँ दुध अर्डर के अरे लिनका लागि ठेक्का जस्तो म लगाएका थियौँ। एक दिन म दुध लिन गएको थिएँ, त्यहाँ मान्छेहरूको बडो लामो लाइन, दुईजना चाहिँ पूर्व मन्त्री पुरा त्यो त्रिशूल बाबाकोसँग फुक्नका लागि लाइनमा बसिरहेका। मैले यसो गएँ देखेँ, अनि दिजु नमस्कार, हजुर पनि यहाँ भने, बाबु अस्ति ढाड दुखाएको थियो, आएर फुकिसकेपछि ठिक भयो, त्यो भएर फेरि आएको भन्नुभयो। अनि हजुर त मन्त्री भने छिटै पाइन्थ्यो त पालो। अनि होइन बाबु नभनौँ, बेइज्जत हुन्छ, यस्तो काम नगरौँ बाबु भन्नुभयो। अर्को दाई हुनुहुन्थ्यो, अनि कता बुढा, उहाँसँग त अलिक जिस्किने बानी, अनि त्यसपछि के गर्छस् हो हरि, अब यहाँ फुकेपछि ठिक हुन्छ, गर्ने कि अस्पताल गएर ठिक हुँदैन भनेर भन्नुभयो। उहाँहरू दुईजना लाइनमा देखेँ मैले है, लामै लाइन हुन्थ्यो। अनि त्यस पछाडि पछि त्रिशूल बाबाले चाहिँ यता पाकिस्तानतिर कहाँ भूकम्प जान्छ, कहाँ छाल आउँछ भनेर भविष्यवाणी गर्नुभयो। उहाँलाई समातेर मलाई जहाँसम्म लागेको छ मारनजनको पीठमा काहीँ पुलिसले राख्यो। पछि उहाँलाई सोधियो, भूकम्प उहाँले भने बेलामा त्यो भूकम्प पनि गएन, जलप्रवाह त्यस्तो ऊ पनि आएन। नआइसकिसकेपछि उहाँलाई प्रश्न गरियो, तपाईँले भनेको त पुगेन नि भनेर, मलाई ल्याएर थुनेपछि कसरी पुग्छ र भनेर उत्तर दिनुभयो। तर कुरा चाहिँ के हो भने त्रिशूल बाबासँग शक्ति नभएको चाहिँ होइन, तर कुनै पनि साधकलाई साधिकाले बुझ्नुपर्ने जरुरी चाहिँ के छ भनेदेखि तपाईँले तन्त्र व्यवसाय गरिरहनु भएको छ भने तन्त्र एउटा त व्यापार व्यवसाय गर्ने ठाउँ होइन, यो सेवा गर्ने हो। सेवा गर्दाखेरिमा कुनै उनीहरूले अवश्य केही न केही दिन्छन्, निस्वार्थ भएर लिएर तपाईँले चलाउनु भयो भने तन्त्रले वास्तवमै राम्रो काम गर्छ, लामै काम गर्छ। मैले त्यस्तो मान्छेहरू पनि देखेको छु। तर के भन्नु होला भनेदेखि जब तपाईँले तन्त्रबाट चाहिँ आय स्रोत बढाउनुहुन्छ र मान्छेलाई ठेक्कादारीमा काम गर्न थाल्नुहुन्छ, तपाईँको तन्त्रले काम गर्दैन। यदि तन्त्रले काम गर्दैन भने भारतमा त स्वामी चन्द्रेश भन्ने छन् नि अहिले पनि, उनलाई त भेट्न राष्ट्र अन्तर्राष्ट्रबाट मान्छेहरू आएकै छन्। अथवा तपाईँले त्यो मात्रै किनभने हाम्रै जमुना गुबाजु जो चाहिँ खुट्टो, जसको श्रीमती चाहिँ खुट्टो पोलेर चाहिँ रक्सी पकाउँथिन्, यो त तन्त्र साधना त के भने जब हामीले बाहिर देखाउन थाल्यौँ, जब व्यापारीकरण गर्न थाल्यौँ हो, तब चाहिँ यसले काम गर्दैन। अब कुरा के रह्यो भनेदेखि तपाईँहरूले झारफुक जहाँ पाए त्यहाँ नगर्नुहोस्। पहिलो कुरा त्यो तान्त्रिकलाई सोध्नुहोस्, तपाईँले कोबाट दीक्षा लिएर यो काम गर्नुभएको छ। जसरी अस्पतालमा डाक्टरहरूले कुनै युनिभर्सिटी पढेका हुन्छन्, तान्त्रिकहरूले पनि के गरे हुन्छ भने गुरु दीक्षा लिएर गुरुबाट सदिएर काम गरेको हुन्छ। त्यो कारणले गर्दा यदि त्यस्तो गरेका छैन, भित्तामा ठुला ठुला
दारी पाल्यो, यत्रो लाम ठुलो टिका लायो होइन, दारी कपाल लामो पाल्यो, अब अलिकति त्यस्तै पहिरन लगाएपछि त तान्त्रिक भइहाल्यो नि यता।
हो हो हजुर हो, त्यस्तो खालको तान्त्रिकमा गएर तपाईँले हाम्रो परम्पराबाट आएको जुन विज्ञान छ, जुन जुन भूमिमा तन्त्रको उत्पत्ति भयो र त्यही तन्त्रकै प्रयोग गरेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे र त्यही तन्त्रले हाम्रा बाजे पुर्खाहरू निरोगी रहे, तिनै पुर्खाहरूले चाहिँ वेद उपनिषद लगायतका ग्रन्थहरू लेख्न सके, जसको तन्त्रको प्रभावले त्यो तन्त्रलाई तपाईँले दुत्कार गर्नुभयो भने जसरी कुनै पार्टीले चाहिँ धर्मलाई दुत्कार्यो, नेपाल संस्कृत विश्वविद्यालयमा आगो लगाएर आज पार्टीको हालत खराब भयो, त्यसरी नै तपाईँहरूको त्यो दुर्भाग्यको दिन नआउला भन्न सकिँदैन। तर तन्त्रका नाममा ठग्ने कुरा जुन छ त्यसलाई नियमन गर्ने निकाय चाहिँ चाहिन्छ। जसरी डक्टरको नक्कली सर्टिफिकेट ल्याएर पनि त मान्छेले ठगेको छ नि, तर सक्कली र नक्कली डक्टर भनेर मान्छेले छोटो समय त नक्कली डक्टरले झुक्क्याउला, तर वास्तविक डक्टर भएकै जस्तो गरेर तपाईँले उसको पारम्परिक रूपमा परिवारबाट त्यो तन्त्र आएको हो कि अथवा उसको तन्त्र चाहिँ गुरु दीक्षाबाट आएको हो कि कसरी तन्त्र आएको हो त्यो नबुझिकन चाहिँ तपाईँले तन्त्र उपचार गर्नुभयो भने अब त्यो नक्कली त हरेक ठाउँमा छ, डक्टर छ, इन्जिनियर छ,
होइन, नक्कली तन्त्रको बिगबिगीमा चाहिँ यो तान्त्रिक परम्परालाई चाहिँ जोगाउनु ठुलो चाहिँ चुनौती छ अहिले।
चुनौती छ। किन छ भने जो असलमा तन्त्र जानेको छ त्यसले आय स्रोत बनाउँदैन, उसले बाहिर विज्ञापन गर्दैन। अनि त्यसै जो चाहिँ त्यो तन्त्र परम्परामा लाग्दैन, तन्त्र परम्परा विज्ञान थिएन भने हाम्रो वाल्मीकि विद्यापीठले किन लिएर आउँथ्यो र नेपाल संस्कृत विश्वविद्यालयले किन गर्थ्यो र? त्यो मात्रै हो र तपाईँहरू के पश्चिमतिर गएर एकजना पश्चिमा मान्छेले चाहिँ पश्चिमतिर रुकुम रोल्पातिर बसेर लामो समय चाहिँ के अरे त्यो हुन्छ नि राँके भूतको बारेमा अध्ययन गरेर किताब निकालेको छ। कैयौँ विदेशीहरू नेपाल आएर ओहो यो त हुँदो रहेछ भनेर गरेका छन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ हाम्रा तान्त्रिक बाजाहरूको ध्वनि सुन्नुहोस्, त्यसले तपाईँमा एक प्रकारको इनर्जी लिएर आउँछ। अरू त के तान्त्रिक बाजाको लागि कुन तान्त्रिक कुन अर्को तपाईँले छुट्याउन सक्नु भएन भने गोरखनाथको पूजा हुँदाखेरिमा त्यहाँ बज्ने घन्टीको पद्धतिलाई हेर्नुहोस्, त्यहाँ बज्ने दमाको आवाजलाई सुन्नुहोस्, तपाईँमा एक प्रकारको इनर्जी लिएर आइदिन्छ। त्यो भएर तन्त्रमा प्रयोग गर्ने सामग्री, त्यहाँ आउने ध्वनि, त्यसले तपाईँलाई नयाँ जीवन दिन्छ, रोगबाट, शारीरिक मानसिक रोगबाट मुक्ति दिन्छ। त्यस कारणले तन्त्र जिस्किने वस्तु होइन, त्यो सदुपयोग गर्ने महाविज्ञान हो।
अब यो तान्त्रिक र ज्योतिषको सम्बन्ध अघि यहाँले चर्चा गरिहाल्नु, यो चाहिँ अन्तर सम्बन्ध छ।
हाम्रो विज्ञान कस्तो छ भन्नु होला भने मन्त्र, तन्त्र, आयुर्वेद, ज्योतिष, योग, यिनीहरू सबै एकाअर्कामा सम्बन्धित छन्। जस्तै उदाहरणका लागि तपाईँले मन्त्र सिद्धि गर्नु पर्यो भनेदेखि शुक्ल पक्षमा गर्नुहोस् र कुन मन्त्र कति बेला सिद्धि हुन्छ भने जस्तै अब साउन महिना लाग्दैछ, साउन महिना शिवको तन्त्र मन्त्र सिद्धि गर्नु पर्यो भनेदेखि सोमबार गर्नुहोस्, साउन महिनामा गर्नुहोस्। अब तपाईँले विष्णुको सिद्धि गर्नुपर्ने छ भने एकादशीमा गर्नुहोस्, बिहिबार गर्नुहोस्। गणेशको गर्नुपर्ने छ भने चौथी तिथिमा गर्नुहोस् या मङ्गलबार गर्नुहोस्। हरेकका आफ्ना यो तिथि कहिले पर्छ भनेर बताइदिने काम त फेरि ज्योतिषले गर्छ नि। कता फर्केर गर्ने, कुन तिथिमा गर्ने, कुन महिनामा गर्ने, कुन पक्षमा गर्ने, यो यावत कुराहरू त के छ भने ज्योतिष र तन्त्र त एकदमै राम्रो छ। त्यो मात्रै होइन, ज्योतिष र आयुर्वेद पनि त्यत्तिकै राम्रो छ। औषधिहरू शुक्ल पक्षमा बनाउने कि कृष्ण पक्षमा, अथवा कुन पक्षमा टिप्ने, कुन पक्षमा कुट्ने, कहाँनिर राख्ने, यो सबै कुराहरू त ज्योतिष र
अनि ज्योतिषमा भूतप्रेतको उल्लेख छ?
त्यही मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, अष्टमको मालिक अथवा अष्टम स्थानमा राहु र शनि बसेको छ अथवा त्यो चलेको छ भनेदेखि सामान्य अवस्थामा पनि मान्छेलाई बोक्सी लाग्छ।
ए बोक्सी, त्यो चाहिँ बोक्सीलाई। अब यति भन्दाखेरि बोक्सी हुन्छ कि हुँदैन भनेर फेरि बहस गर्न जरुरी भएन। बोक्सी लाग्छ यहाँले भनिसक्नुभयो, भूत प्रेत बोक्सी सबै छ होइन?
हजुर, हो,
यो कुरा त यहाँ छ फेरि यो शिवलिङ्गभित्रको विज्ञानमा।
सबै छ, हो, विज्ञानमा, हजुर, विश्वविद्यालय हो,
तपाईँले त मसान घाटलाई सबभन्दा ठुलो विश्वविद्यालय नै भन्नुभएको छ। यो सबै कुरा हुन्छ है।
यो नभएको कुरा चाहिँ नामाकरण नै हुन्थेन। उमेश सर हुनुहुन्छ र उमेश सरको नाम भएको हो।
त्यसो भए आत्मा र भूत प्रेतमा चाहिँ फरक के हो त?
फरक के हुन्छ भने आत्मा हुन्छ।
आत्मा पनि हुन्छ है।
आत्मा भनेको चाहिँ जस्तै आत्मा छ छैन भनेर कुनै पनि शरीरमा के हुन्छ भने अहिले यसले काम गरिरहेछ, केले काम गरिरहेछ भन्दा यहाँ आत्मा छ, त्यो भएर यसले काम गरिरहेछ। जुन दिन आत्माले छोड्छ यसलाई जति हल्लाउनुहोस् जति चलाउनुहोस् यसले काम गर्दैन। तर भूत कसरी बन्छ त भन्नु होला भनेदेखि जब त्यो आत्माले जुन गतिले काम गर्नुपर्ने थियो त्यो गतिले काम गरिदिएन भनेदेखि अथवा कुनै पाप कर्म गरिदियो भनेदेखि अब त्यो चाहिँ भूत प्रेत बन्ने काम चाहिँ त्यहाँबाट
भूत प्रेत बन्ने हो त्यो। कति समयसम्म एउटा मान्छे मर्यो अथवा त्यो आत्मा गयो भने कति समयसम्म त्यो भूत प्रेतको अस्तित्व रहन्छ?
यस्तो हुन्छ।
त्यो भूत प्रेत।
तपाईँ हो त्यसको कर्ममा भर पर्छ। तपाईँ जहाज चढेर जानुभयो भने रोल्पा साढे घन्टामा पुग्नु होला, बाइकमा जानुभयो भनेदेखि तपाईँ लगभग 12-15 घन्टामा पुग्नु होला, पैदल यात्रा हिँड्नुभयो भनेदेखि तपाईँ धन्नै 10-12 दिन लाउनु होला। त्यो भएर त्यो आत्माले गरेको कर्मको पाप कर्मको फल कति छ त्यो अनुसार हुन्छ। यति दिनमै मुक्त हुन्छ भन्ने हुँदैन, त्यो भएर कस्तो पद्धतिको छ त्यो अनुसार हुन्छ।
अब यो बोक्सी चाहिँ कसरी पैदा भयो त खासमा भन्दैन? भूत प्रेत त मान्छेको आत्माले गरेको कर्म अनुसार भयो अथवा उसको काज क्रिया गर्दै गर्दैनन् अथवा गर्नुपर्ने हाम्रा परम्पराहरू गरे गरेनन्, त्यो प्रेतात्मा भएर पितृमा परिवर्तन भएन, भूत प्रेत बन्यो।
हो,
बोक्सी नै कसरी बन्छन्?
हेर्नुहोस्,
कहाँबाट आयो बोक्सी? ऊ त जिउँदै हुन्छ मान्छे।
हो, तन्त्रमा कहाँनिर अलिकति थोरै राम्रो पक्ष भयो र थोरै नराम्रो पक्ष पनि भयो भने सबैमा तन्त्रको पहुँच नपुगिसकेपछि मच्छेन्द्रनाथ र गोरखनाथको पालामा आइपुग्दाखेरिमा उहाँहरूले के गर्नुभयो भने उहाँहरू त सिद्ध महापुरुषहरू हुनुहुन्थ्यो।
हजुर,
उहाँहरू गुरुङ गाउँमा जानुभयो, गुरुङकै भाषामा तन्त्र उत्पन्न गरिदिनु भयो, एउटा वाक्य सिद्धि गरिदिनु भयो। र तन्त्रमा यो प्राय यसलाई साबर तन्त्र भन्ने गरिन्छ। यसको दुरुपयोग गर्ने महिलालाई बोक्सी र दुरुपयोग गर्ने व्यक्तिलाई छोरा मान्छेलाई बोक्सा भन्ने चलन भयो। त्यहाँबाट सुरुवात भएको हो यो। र यसले चाहिँ यो साबर तन्त्रले के गरिदियो त भन्नु होला भनेदेखि भाषाको एउटा जुन बन्धन थियो त्यो संस्कृत भाषाको बन्धनबाट छुटाएर गुरुङ गाउँमा गयो गुरुङ भाषामा, थारू भाषा गाउँमा गयो थारू भाषामा, र त्यहाँ एउटा शब्द दुई चारवटा शब्द प्रयोग भएको हुन्छ। एउटा शब्द के हुन्छ भने काया काचा गुरु वचन साचा, हाम्रो शरीर चाहिँ झुटो हो, गुरु वचन चाहिँ साँचो हो भनेर, अथवा गुरु गोरखनाथ की बाचा, अथवा कुनै देवी देवतालाई उसले बाचा गरे हुन्छ के, ईश्वरी बाचा, काली बाचा हो। यस्तो शब्द जब आउँछ जहाँ ओम हुँदैन, जो चाहिँ आफ्नो स्थानीय भाषामा नै जब यो प्रयोग हुन्छ हो, त्यसलाई चाहिँ के गरिदिए त भन्दाखेरिमा कुनै अलि जान्ने मान्छेले त्यसलाई प्रयोग गरेर मसान प्रेतहरू प्रहार गरिदिने काम गरे कि हो। त्यो चाहिँ के भयो त पछाडि गएर विकृत रूप हुन थाल्यो।
त्यसले त के गर्नुपर्ने थियो, जस्तै यो मोबाइलले के गर्नुपर्ने थियो, राम्रा राम्रा प्रवचनहरू, विभिन्न राम्रा तीर्थस्थलहरू, कुण्डहरू, नदीहरू हेर्नुपर्ने ठाउँमा चाहिने नचाहिने हेरे जस्तो हुन पुग्यो। हो, त्यहाँबाट चाहिँ जब साबर तन्त्रको विकास भयो, साबर तन्त्र मूलतः मच्छेन्द्रनाथ गोरखनाथबाट जुन सुरुवात भयो, त्यसको प्रयोग चाहिँ के गरिदियो त भने फेरि त्यो सबैलाई लाग्दो रहेनछ। मैले पनि ज्योतिषमा हेरेको छु, अहिले मैले भनेको कन्डिसनमा मात्रै कुनै हालतमा लाग्दैन।
ए बोक्सी सबैलाई लाग्दैन, कस्तालाई लाग्छ?
जब अहिले मैले भनेको जस्तो अष्टमका ग्रहहरू चलेको बेलामा अष्टमीसँग राहु या शनिको सम्बन्ध छ भनेदेखि एउटा त्यो बेलामा, अथवा कहिलेकाहीँ चन्द्रमा कमजोर छ र अढाई या 7.5 अथवा उल्का या शनि चलेको छ भने पनि त्यो बेलामा चाहिँ सर्टेन टाइम मान्छेलाई लाग्छ। र नलागोस् भन्ने पनि विधि छ, त्यो पनि भनिदिउँ तपाईँलाई, किनभनेदेखि यो त लाग्नका लागि कुण्डलीगत रूपमा सबैलाई कुण्डलीमा पहुँच हुँदैन, के भन्नु के भन्नु, अष्टम भने के हो, अष्टमेश भने के हो, अब यो संयोग भने के हो, त्यो कुरा नबुझे पनि सजिलो तरिकाले बुझौँ। नलाग्ने तरिका, पहिलो कुरा तपाईँले दैनिक रूपमा तिनवटा काम गर्नुहोस्। भूत प्रेत मसान यिनीहरूबाट जोगिनका लागि कुनै धामी कहाँ कुनै कहीँ जानु पर्दैन। त्यो तिनवटा काम भनेको के हो भने बिहान उठ्ने बित्तिकै कुलदेवतालाई बत्ती बालिदिनुहोस्, पितृलाई जल चढाइदिनुहोस् र सूर्यलाई जल चढाएर तपाईँले गायत्री मन्त्र नियमित रूपमा जप्ने गर्नुहोस्। यी तिनवटा काम गर्दा पनि भूतप्रेत लाग्यो भने म कहाँ आउनुहोस्, म पनि के अरे एउटा तन्त्र परिवारमै हुर्किएको हो, निःशुल्क रूपमा उपचार गरिदिन्छु, कुनै हालतमा लाग्दैन। यो तिनवटा काम चाहिँ गर्नुहोस्। पितृकोलाई जल चढाउने र जुन समयमा श्राद्ध गर्नुपर्ने हो त्यो बेलामा श्राद्ध गर्नुहोस्, आफ्नो तरिकाले गर्नुहोस्, तपाईँ जुन धर्म मान्नुहुन्छ, जुन संस्कृतिमा हुनुहुन्छ, यो तिनवटा काम गर्नुभयो भने कुनै हालतमा नि लाग्दैन। अर्को कुरा चाहिँ सिरानी पूर्व या दक्षिण बाहेक अन्त नगर्नुहोस्। अर्को कुरा तपाईँको सिरानीबाट ऐना नदेखियोस् र अर्को कुरा तपाईँ सुत्ने कोठामा कहिले पनि तान्त्रिक मूर्तिहरू नहोस्। उदाहरणका लागि पञ्चमुखी हनुमान, भैरव, काली यिनीहरूको फोटो तपाईँहरूको कोठा नहोस्। सकेसम्म घरमा ल्याउने प्रयत्न नगर्नुहोस्।
भने सुत्ने सिरानीबाट ऐना चाहिँ नदेखियोस्।
अर्को नदेखियोस्। अर्को बिम सिधै तल पनि नसुत्नुहोस्, ढोका सिधै सिरानी बनाएर नि नसुत्नुहोस्। यो कुनै हालतमा हुँदैन। यति तपाईँले तिनवटा कुरा, एउटा तपाईँको धार्मिक अनुष्ठान, अर्को तपाईँले खानेकुरा र तपाईँको जीवन पद्धति। उदाहरणका लागि हेर्नुहोस्, जो मान्छे काम छ नि, काम्ने मान्छे 90% काम्ने मान्छे मासु खान्छ या मासुजन्य जस्तै पदार्थ खाइदिन्छ, माछा मासु खान्छ, रक्सी खान्छ, लसुन प्याज खान्छ, यस्ता तामसिक अथवा अन्डा खान्छ, माछा खान्छ। यी कुराहरू तपाईँ नखानुहोस्, 90% मान्छे काम्दै काम्दैन। म आफैले देखेको छु, मेरै घर परिवारमा पनि हाम्रो पनि काका चाहिँ कामेर कुलदेवता आउनुहुन्छ। खली होइन, तपाईँलाई कतिको थाहा छ, दाउराको खलियो ठुलो बनाएर आगो बालेर त्यो आगोमा हाल्नुहुन्छ। हाम्रो कुलदेवताको पूजा सोडारीहरूको 3 वर्षमा हुन्छ। अहिले पनि मेरै काका, कान्छो काका अहिले पनि त्यो काम गर्नुहुन्छ। यसो बाहिरबाट हेर्दा त अचम्म लाग्छ, म पनि छक्क पर्छु। खुट्टाको रौँ केही पनि पोलिँदैन, खुट्टा कहीँ केही पनि पोलिँदैन। त्यो झ्याम्मा हाम फालेर निस्कने होइन, त्यहाँ हाम फालेपछि 2-4 मिनट 4-5 मिनट चाहिँ त्यहीँ उफ्रिनुहुन्छ मजासँग, कहीँ केही पनि पोल्दैन। त्यो पनि घिउ दलेर हाम फाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा त यो सामान्य तरिका हो। तपाईँले यो के अरे भूत प्रेत ये आदि लागेको छ भन्ने भने अर्को पनि केही उपायहरू छन् जुन भन्न मिल्छ, म भनिदिन्छु। तपाईँले बेलुका जब साँझ पर्छ बेसार राख्नुहोस्, कालो मास राख्नुहोस् र चामलका केही दाना राख्नुहोस् र तपाईँलाई जे मन्त्र आउँछ त्यो मन्त्रले फुक्नुहोस्, त्यसलाई ठिक्क साँझको बेला होस्, अनि टाउकोबाट 3 पटक घुमाउनुहोस् अनि त्यसलाई बाहिर फालिदिनुहोस्। त्यो भइदियो भने पनि तपाईँलाई सामान्य लागेको लाई लगनहरू, तर तपाईँले दीक्षा चाहिँ लिनुपर्छ। दीक्षा लिनुपर्छ भने कुनै तान्त्रिक दीक्षा होइन, सामान्य गायत्री त सबैलाई आइहाल्छ नि। गायत्री त जपेकै हुन्छ, महिलाहरूलाई नि के हुन्छ भने कि घरमा आमाले दिए हुन्छ कि सासु आमाले दिइसकेका हुन्छ। त्यो कारणले गर्दा हाम्रो समाज नै यसरी तन्त्रमा बसेको छ। तपाईँले कुनै पनि ठुलो समस्या हुँदैन, बोक्सी लगाएर उफ्रिनु पर्ने, डराउनु पर्ने केही पनि हुँदैन।
अब कुन राशिका मान्छे, अब ज्योतिष पनि यहाँ पढ्नु भयो हुनाले कुन राशिका मान्छेलाई चाहिँ यो बढी लाग्छ?
हजुर, अनि राशिगत रूपमा चाहिँ हुँदैन, चन्द्रमा कहाँ बसेको छ भनेर। तर सामान्यतया वृश्चिक राशिको चाहिँ हो अष्टम, अहिले मैले भने जस्तो अष्टम मा शनि अथवा राहु बसेको छ र त्यसलाई शुभ ग्रहले देखिदिएको छैन, अथवा अष्टमको मालिक राहु या शनिको संयोगमा पुगेको छ भने त्यति बेला चाहिँ त्यो ग्रह चलेको बेलामा चाहिँ यो प्राय गरेर बोक्सी लागेको देखिन्छ,
कुन ग्रह वा योगलाई चाहिँ अहिले प्रभावित पार्छ त्यो अष्टम? अनि जन्मकुण्डलीबाट यस्तो प्रभाव हुन्छ जन्मकुण्डली जस्तो।
हुन्छ, देखिन्छ। जस्तो अहिले मैले भनेको कन्डिसन भयो भनेदेखि त्यहाँ चाहिँ हुन्छ। त्यो
अनि धामी झाँक्री परम्परा चाहिँ यो झारफुक भूतप्रेतभन्दा अगाडिदेखि भयो कि कहिलेबाट सुरु भयो?
आदिमकालदेखि छ यो धामी झाँक्री परम्परा।
भूतप्रेत पहिला कि धामी झाँक्री पहिला?
होइन, यस्तो त्यो खेलाउने त धामी झाँक्रीले हो नि। जस्तै तपाईँहरूले यो पनि गजब छ, केही हाम्रो नेपालका हिमाली पहाडी जिल्लाहरूमा के सुनिन्छ भनेदेखि उसलाई त झाँक्रीले लिएर गएको होइन, हाम्रै गाउँभन्दा पल्लोपट्टि पनि अहिले ती वृद्ध त बित्नुभयो, उहाँलाई चाहिँ सानोमा झाँक्रीले लिएर गएको अरे। पछि मैले सोधेँ उहाँलाई, हजुरबा कस्तो हुँदो रहेछ झाँक्रीले लिएर जाँदा भनेर, बाबु च्याप्पो समातेर लिएर गयो, तर त्यहाँबाट चाहिँ घरमा के गरिरहेछ, गाउँमा कसले के कुरा गरिरहेछ, कहाँ के भएको छ, सबै कुरा थाहा हुँदो रहेछ बाबु भनेर भन्नुहुन्थ्यो कि उहाँले। अहिले त बितिसक्नुभयो उहाँ। त्यो कारणले गर्दाखेरिमा चाहिँ धामी झाँक्री भनेको जुन छ, धामी झाँक्री भने त के भने त्यो चलाउन सक्ने, यो बोक्सी अथवा तन्त्र खेलाउन सक्ने मान्छे जो छ, अब्बल मान्छे जो छ, त्यसलाई चाहिँ झाँक्री भनिन्छ। पश्चिम नेपालतिर पनि तपाईँहरूकोतिर पनि धामी झाँक्री हुन्छ
अब धामी झाँक्री र ज्योतिषमा पनि अब तिनीहरूले त हेर्छन् पनि, फेरि के फरक छ फेरि?
हो। यस्तो हुन्छ, उनीहरू चाहिँ अक्षता हेर्छन्, ग्रह हेर्दैनन्। उनीहरू चाहिँ राति सुतेको बेलामा अक्षता राखेर लिएर आऊ, त्यो म हेर्छु भनेर। हुन त ज्योतिषले पनि हेराउँछ, किनभने त्यो कति कुन समयमा आयो अनि त्यो अक्षतालाई फुक्छ अनि त्यसपछि झार्छ। तर उनीहरूमा के हुन्छ भनेदेखि उनीहरूमा तन्त्र परम्पराले गर्दा एक प्रकारको ऊर्जा आइसकेको हुन्छ। जस्तै हेर्नुहोस्, यसलाई पनि मसँग अलिकति पहिला भएको एउटा घटना, पश्चिम नेपालमा दाङतिरकै एकजना नानी बिरामी भएर उनी कस्तो गर्ने भनेदेखि जे भन्यो त्यही पुग्ने, 8-9तिर पढ्थिन् होला ती नानी, अहिले त ब्याचलर सकिन् तिनले। म कुनै कलेजमा पढाउँथेँ, उसको दादाले मलाई भन्यो मेरो बहिनीलाई त यस्तो भएको छ, के गर्ने होला सर, तपाईँलाई अलिकति यो बारेमा थाहा छ भनेर भन्यो। अनि हुन्छ लिएर आऊ, दसैँ तिहारको बिदा आइपुग्नु लाग्थ्यो, लिएर आऊ बहिनीलाई, म कुराकानी गरौँला भने। त्यो नानी 8मा पढ्थिन्। अनि लिएर आइसकिसकेपछि चाहिँ मैले उनलाई सोधेँ के हुन्छ बा तिमीलाई भनेर भनेको, गुरु कोही मान्छेलाई हेर्ने बित्तिकै भनौँ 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 जस्तो लाग्छ, मन्दिरको अचानक काम रुचु केही पनि थाहा हुँदैन, अनि त्यस पछाडि जल छर्किसकेपछि बल्ल ए म कामी छु भने जस्तो पसिना पसिना हुन्छु, मान्छेलाई जे भन्नु त्यही पुग्छ भन्ने। 8 कक्षा पढ्ने फुच्ची बिहानैदेखि मान्छे हेराउन लाइन, त्यो त पेसा जस्तो भयो। अनि त्यसपछि मैले उसलाई के भने तिमीले दुईवटा यो यहाँ बसुन्जेल तिमी एक महिना बस्दिरहेछौ, त्यो बेला नि म यो अनलाइन थिएन, ज्योतिष पढाउँथेँ, ल तिमी चाहिँ आऊ म ज्योतिष पढाइदिन्छु, तिमीले चिनालाई माध्यम बनाएर हेर, भएन भने हस्तरेखा मलाई मोटामोटी आउँछ, मातृरेखा पितृरेखा उर्वरेखा, हातमा 27 नक्षत्र 12 राशि हुन्छ नि, यो त मलाई सामान्य थाहा थियो, यो गरिदिन्छु, यो मार्फत हेर भनेर भने हुन्छ भने एक महिना जति पढ्न आयो, अब त्यो 8 कक्षाको फुच्ची घर गइसकेपछि त्यो हात हेराउन उसलाई अल्छी लागेछ, 2-4 दिन गरिछन्, फेरि त्यसरी नै भन्न थाल्ने, त्यो पछि ऊर्जा गयो।
ए आउने जाने हुन्छ है।
त्यो भएको कारणले गर्दा त्यो चाहिँ के हो भनेदेखि जब दैविक शक्ति बाहिर देखाउन थालिन्छ अथवा पैसासँग विज्ञापनसँग साट्न थालिन्छ, रेट तोकेर हेर्न थालिन्छ, त्यो शक्तिले काम गर्दैन। मैले भने नि हरेक मेरो अनलाइन क्लासमा कोही न कोही तान्त्रिक आएको हुन्छ भनेर। त्यो कारणले गर्दाखेरिमा यो झाँक्री भनेको एउटा अदृश्य शक्तिले दिने शक्ति हो, त्यो सधैँ मान्छेसँग हुन्छ भन्ने हुँदैन, त्यसलाई टिकाउन चाहिँ गाह्रो हुन्छ।
अब जस्तो कोही मान्छे बिरामी भए उनीहरूलाई मेडिकल औषधिले सन्चो हुनुपर्ने बिरामी चाहिँ धामी झाँक्रीले हुन्छ भनेर कोही झारफुकतिर लाग्यो, उनीहरूले गर्ने होइन, त्यो त्यहाँ लागेको छैन, बोक्सी पनि लागेको छैन, भुतप्रेत पनि लागेको छैन भने कसरी चाहिँ यो लाग्या यो लाग्या नलाग्या भनेर थाहा पाउने त?
हो, पहिलो कुरा चाहिँ हामीले के बुझ्यौँ
हामीले अल्मलाएर त्यो झारफुक गर्न थाल्यो भने उसको ज्यान पनि जान सक्छ।
हो,
कसरी थाहा पाउने यहाँ चाहिँ यो भुतप्रेत लागेको छ, बोक्सी लागेको छ, लक्षण कसरी थाहा हुन्छ?
पहिलो कुरा चाहिँ के छ भने उसले असामान्य व्यवहार देखाउन थाल्छ र असामान्य कुरा गर्न थाल्छ। अर्को कुरा चाहिँ उसलाई राति सपनामा नै ऊ बरबराउने अथवा तन्द्रामा चाहिने नचाहिने कुराहरू गर्न थाल्छ। हुन त धेरै मानसिक पीडा भने नि यो काम गर्छ है, तर के भनेदेखि मानसिक पीडा भने त्यो मानसिक पीडा यसलाई छै छैन भन्ने त अलग्गै थाहा हुन्छ नि।
हो त्यही भने मैले।
तपाईँलाई सम्भवतः हुनसक्छ तपाईँ धेरै ठुलो काममा गर्नुहुन्छ, तर 7 कक्षा पढेका बच्चाहरूलाई त त्यस्तो बढी सामान्य के अरे यस्तो पीडा हुँदैन नि। त्यो कारणले गर्दाखेरिमा चाहिँ जब उसले असामान्य व्यवहार देखाउन थाल्छ, असामान्य कुरा गर्न थाल्छ, तब तर उसलाई पीडा छैन भन्ने कुरा त घर परिवारले त बुझ्छ नि त, त्यो कुरा उसलाई कति पीडा छ छैन भन्ने कुरा त हो। त्यस्तो देखियो भने चाहिँ साधारणतया उसलाई लिएर जानुपर्छ। अर्को कामनी अथवा यो सबै कामनी चाहिँ मानसिक रोगी हुँदैनन्, किनभनेदेखि कैयौँ कामेका मान्छेहरू राम्रो धामी झाँक्री कहाँ पुगेर, तर राम्रो नराम्रो धामी झाँक्री होइन चाहिँ परम्पराबाट आयो कि आएन, गुरुको परम्पराबाट आयो आएन, पारिवारिक परम्पराबाट आयो कि आएन, त्यसलाई हेर्नुहोस् एउटा कुरा, त्यसलाई हेरेर मात्रै त्यो काम गर्नुहोस्। अनि यदि कम्पन आउन थाल्यो, कम्पन पनि कस्तो भने मन्दिर जाँदा आउन थाल्यो, अथवा औँसी या पूर्णिमा तिथिमा आउन थाल्यो, अथवा कुनै पुस्तक देखेपछि आउन थाल्यो, अथवा तपाईँलाई के लाग्यो भने कुनै तिथि विशेषमा मात्रै आउन थाल्यो भनेदेखि चाहिँ यो चाहिँ तपाईँले सामान्यतया धामी झाँक्रीमै यो व्यथाको ठिक हुन्छ, साधारणतया अस्पतालमा ठिक हुँदैन।
अनि यो धामी झाँक्री नगरिकन कुनै भुतप्रेत अथवा बोक्सी लागेको छ भने मान्छे मर्न पनि सक्छ
मार्ने काम चाहिँ गर्दैन यसले, तर तनाव दिने काम चाहिँ गर्छ।
तनावमा।
मान्छेको जबसम्म आयु सकिँदैन, न त डक्टरले बचाउन सक्छ, मार्न सक्छ त्यसलाई, न त के अरे मृत्यु आइसकेपछि भूत प्रेतले पनि बाँकी राख्दैन, डक्टरले पनि बचाउन सक्दैन। तर सामान्यतया कुनै पनि मान्छेलाई एउटा निश्चित समय, अहिले मैले भने नि कुण्डलीको त्यो संरचना भएको बिचमा चाहिँ मान्छेले दुःख दिन सक्छ, अन्यथा कुनै हालतमा भूत प्रेतले दुःख दिँदैन। मैले अहिले भनेको उपाय गर्नु भने सजिलै उपाय सजिलो
अब अन्तिममा मैले यहाँलाई नकारात्मक ऊर्जाबाट बच्न के गर्ने होइन मान्छेहरूले, र घरमा नकारात्मक ऊर्जा छ भन्ने कुरा कसरी थाहा पाउने र साधारण मानिसहरूले कसरी सावधानी अपनाउने त यी कुराहरू।
हो। पहिलो कुरा चाहिँ तपाईँ कुनै घरमा छिर्नुभयो, छिर्ने बित्तिकै तपाईँलाई त्यो घरका मान्छे तपाईँसँग भेट पनि भएको छैन, घर सफा नै छ, राम्रै छ, तर त्यो घरबाट जाउँ जाउँ जस्तो लाग्यो, त्यो घरमा बस्न मन लागेन तपाईँलाई। एउटा त तपाईँले कुनै ठुलो साधना नै गर्नु पर्दैन, त्यो देख्ने बित्तिकै तपाईँले सम्झनुहोस् यो घरमा कुनै नकारात्मक ऊर्जा छ। अर्को कुरा, त्यो घरमा नाग पूजा आजा गर्दै आएको छ भने र नाग पूजा आजा गरिरहेको छैन भने पनि यो समस्या आउँछ। अहिले धेरै जस्तो ठाउँमा चाहिँ के छ भने कुलदेवता पूजा नगर्ने, पितृ पूजा नगर्ने, भूमे पूजा नगर्ने, नाग पूजा गर्दै आएको ठाउँमा नाग पूजा नगर्ने, बरु त्यसलाई मासेर बारी बनाएर त्यहीँ घर बनाइदिने जुन काम भइरहेको छ, यस्ता कुराहरूले चाहिँ के गरिदिन्छ भने घरमा अशान्त बनाइदिने काम गर्छ। र अर्को चाहिँ जुनसुकै मन्दिरमा गयो देउता टिपो लिएर आयो नगर्नुहोस्। भैरवको फोटो, पञ्चमुखी हनुमान, नाग कतिपयले छतमा लगाएर पूजाआजा गर्छ। यस्तो गरिदियो भनेदेखि चाहिँ यहाँ नेगेटिभ ऊर्जा हुन्छ र यसले राम्रो सन्देश दिँदैन। कुरा रह्यो तपाईँले घरमा कुनै मिल्छ भने वर्षको एकचोटि चाहिँ तपाईँको आफ्नो शास्त्र अनुसार मुन्दुम मान्नुहुन्छ भने मुन्दुम परम्परा अनुसार, त्रिपिटक मान्नुहुन्छ भने त्रिपिटक परम्परा अनुसार, हिन्दू धर्म मान्नुहुन्छ भने आफ्नो परम्परा अनुसार घरमा एक पटक चाहिँ पूजाआजा गरिदिनुहोस्। ठुलो पूजा जुन छ त्यो पूजाआजा गरिदिनुहोस्। अर्को तपाईँले त्यो गर्न सक्नुहुन्न छोडिदिनुहोस्। घरमा नियमित रूपमा पाञ्चायन पूजाआजा गर्नुहोस् र अहिले मैले भने जस्तो गरेर पितृलाई, कुलदेवतालाई, सूर्यलाई जल चढाउने र गायत्री मन्त्र नियमित रूपमा जप्ने काम गर्नुभयो भने मलाई लाग्छ यो चाहिँ एकदमै कम हुन्छ। अलिक बढी तपाईँलाई भए जस्तो केही अनकम्फर्टेबल भयो, लाइलगन पो हो कि भने जस्तो भयो भने बेसार, चामल र कालो दाललाई तपाईँले गायत्री मन्त्रले फुक्नुहोस्, शिरमा घुमाउनुहोस् र फालिदिनुहोस्, तर साँझको बेला हुनुपर्छ यो। त्यो गरिदिनु भने बहुत राम्रो। र अर्को चाहिँ बिहान बेलुका जसको घरमा घन्टीको आवाज बज्छ, दियो बालिन्छ, त्यसको घरमा कहिल्यै पनि भूतप्रेत आउँदैन, तर्साउँदैन। र अलिकति तर्साउनका लागि थोरै सहयोग गर्ने भनेको टोयलेट हो। टोयलेटमा चाहिँ हरेक आइतबार नुन राख्नुहोस् एउटा कुनै भाँडामा र अर्को आइतबार त्यो नुन फालिदिनुहोस् र फेरि नयाँ नुन राख्नुहोस्, त्यो भयो भने पनि समस्या हुँदैन। यदि यस्तो गरिदिनु भयो भने अथवा सामान्य अन्य विधिहरू पनि छन्, तपाईँले चाहिँ गेटमा सधैँ भित्रपट्टि साइडमा दुईवटा कलशमा पानी राखिदिनु भयो भने पनि, दैनिक पानी फेरिदिनु भयो भने पनि यो समस्या रहँदैन। यी सामान्य उपायले चाहिँ हामी नेगेटिभ ऊर्जाबाट बच्न सक्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, यो मौका दिनुभयो, लामो समय पछाडि संवाद गर्न पाइयो। हजुरलाई, हजुरको टिमलाई र सम्पूर्ण दर्शकलाई पनि म निवेदन गर्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुनै हामी डराउनु पर्ने, भूत प्रेतबाट डराउनु पर्दैन, यो सजिलै व्यवस्थापन गर्न सकिन्छ। यो उपाय गर्नुहोस्। यो गर्दा पनि भएन भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म निःशुल्कमा यो उमेश सरको टेलिभिजन हेरेको थिएँ भनेर कुरा गर्नुहोस्, म निःशुल्कमा सहयोग गरिदिन्छु। हस्, नमस्कार।
हस् हस्, धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.